गीत आएको भर्खरै।
हजुर।
दुईटा गीत लगत्तै लगत्तै आयो यहाँको।
होइन, दुईटा भन्नाले नि मैले पहिला गाएका गीतहरू त आइरहेको थियो, तर मैले सेयर नगरेर धेरैजनालाई थाहा नहुन सक्छ। मैले पहिला गाएका गीतहरू पनि बजारमा ल्याइराख्नु भएको थियो।
होइन, अहिले भर्खरै भन्नु खोजेको, लगत्तै लगत्तै आयो नि।
भर्खरै अहिले। हजुर। सुरुमा चाहिँ हाम्रो आयु छोटो रहेछ मेरो त, मैले र मेरो सञ्जिता दिदीले खेलेको थियौँ। अनि अहिले भर्खरै हाम्रो छक्का पन्जाको टिम, जसमा पनि म दिदीलाई धेरै सम्झिन चाहन्छु। दिपा सेरी निरौला मेरो एकदमै मलाई धेरै माया गर्ने, मेरो मुटुभित्रकै दिदी नै भनेर चिन्छु म। दिदीले नै यो सबै कुराको लगानी गरेर सबै स्टेटमेन्ट बनाएर मेरो लागि यति मेरो भाइ खुसी हुन्छ भने, भाइलाई केही कुराको खुसी मिल्छ भनेपछि भनेर मेरो खुसीकै लागि एउटा उपहार सबै दिदीहरूको टिमले नै हाम्रो आदरणीय अग्रज व्यक्तित्व मिथिला शर्मा दिदी अनि हाम्रो निर्मल शर्मा दाई, रमेश उप्रेती दाई, अनि अब दिपा दिदीको त के कुरा गरौँ त्यहाँ छैन।
भनेपछि दिदीले लगानी गरिदिनु भएको रमेश उप्रेती है।
अनि
तिर सर हेर्दाखेरि, भिडियो हेर्दाखेरि पनि चलचित्रतिरकै सबैजना देख्दाखेरि कस्तो भिडियो नै आनन्द आउने क्या हेर्दाखेरि।
हजुर, सबैजनाले त्यही भन्नुहुन्थ्यो, फिल्मको गीत हो कि भनेर मान्छेहरू अल्लमल्ल पर्नु भएको थियो। खासै यो म्युजिक भिडियो हो कि फिल्मको भनेर धेरैजनाले मलाई फोन गरेर नै सोध्नुभयो।
मैले अस्ति बजाउँछु भनेर सर सर्च गरेर हेर्दाखेरि सबै फिल्मको मात्रै देखेँ, मैले क्लिक चाहिँ गरेन।
होइन। हजुर
भनेपछि यो फिल्मको गीत होला, भाइले फिल्मको गीत गाउनु भएको रहेछ भनेर मैले त्यो गीत क्लिकै गरेन क्या, छोडेँ त्यत्तिकै। भनेपछि मलाई नै त्यस्तो फिल भयो कि म आफूले नै लोकदोहोरी बजाउने मान्छेले गीत चाहिँ नि फिल्मको होला जस्तो लाग्यो।
हजुर
अनि फेरि अर्को दिन हेरेँ, हेरिसकेपछि ला यो त लोकदोहोरी रहेछ, लोकदोहोरी गाउनु भएको रहेछ, कस्तो राम्रो टिमसँग जोडिनु भयो नि त।
हजुर।
प्रतिक्रिया कस्तो पाउनु भएको छ अरू, अलिक कसरी जोडिनु भयो दिपा दिदीसित?
यस्तो हो, दिपा दिदीको र मेरो सम्बन्ध भनेको चाहिँ हाम्रो यो गीत गरेर मात्रै सम्बन्ध होइन, हामी धेरै पहिलादेखिको 2-3 वर्ष अगाडिको सम्बन्ध हो। दिदी र म लगभग काम नगरे पनि, हाम्रो सहकार्य नगरे पनि, तर भित्रबाट दिदीले मलाई आफ्नो गर्ने सपोर्टहरू फुल्ली गर्नुभएको हुन्थ्यो। जस्तै म बिमारी भइसके पनि मलाई विभिन्न प्रकारको आशाहरू, हौसलाहरू अनि त्यहाँबाट लिएर भरोसा, एउटा आश्वासन त्यो दिइराख्नुहुन्थ्यो। तिमीलाई केही हुँदैन है, तिम्रो दिदी छ, टेन्सन नल्याऊ, तिमीलाई केही पनि हुँदैन, तिमी बस एउटा के गरिदेऊ भने हिम्मत नहार, हिम्मत नहार, आत्मबल बढाइदेऊ, अरू बाँकी कुरा मेरो कोही छैन, मलाई पैसा पुग्दैन कि मलाई यस्तो टेन्सन हुन्छ, त्यो कदापि नल्याऊ है, त्यो गर्ने होइन। तिमीलाई त्यहाँ सन्चो नभए अन्त चेकअप गराउँछु, अन्त नभए तिमी जसरी पनि त्यो छु भनेर त्यति हौसला दिँदा मलाई चाहिँ अलिकति गर्व लाग्थ्यो। ए हो, हजुर।
बाँच्ने पनि रहर है। खास भेट कहाँबाट भएको थियो दिपा दिदीसँग? तपाईँ त राम्रो राम्रो मान्छेसँग मात्रै ठोक्किनु भएको छ होइन, लाइफले पनि कहिले कहिले त कस्तो हुन्छ नि त, मान्छे भेटाइले पनि होइन, पैसावाला मान्छे भन्दा पनि मनवाला मान्छे चाहियो क्या जिन्दगीमा,
म त यही नै भन्छु, किनकि अब मलाई विश्वास गरेर दिने, मलाई माया गरेर जब त्यो प्रोजेक्टहरू मलाई दिनु नै एउटा माया नै हो।
मायावाला।
किनकि म जस्तो स्वरका धनीहरू त थुप्रै छन्, म जस्तो अग्रज व्यक्तित्वहरू थुप्रै छन्, म जस्तो राम्रो धेरै छन्। किनकि त्यो एउटा कनेक्सन भएर, हर्ट टु हर्ट कनेक्सन भएर पनि होला भन्छु। किनकि हामी एउटा जस्तो हामी यसरी I to I connection भएर विश्वास गर्नुमा र देख्दै नदेखिकन हाम्रो फोन म्यासेज त्यही भरमै एउटा ट्रस्ट गर्नु नै सबैभन्दा ठुलो कुरा त यो जस्तो लाग्छ कि मलाई।
अवश्य। योभन्दा अगाडि आएको गीत तपाईँले, म त गीत हेर्दाखेरि तर्से पनि के है, के मर्ने आयु छोटो रहेछ मेरो गीत यसो सर हेर्दाखेरि कतै कतै भिडियो पनि त्यस्तै टाइपको होइन, तपाईँले त साँच्चीकै भन्यो भने रियलै रियलै जस्तो बनाउनु भएको रहेछ कि त्यो भिडियो पनि क्यान्सर भएर होइन, त्यो हस्पिटलको रिपोर्ट आइसके पछाडिको छ नि त सबै कुराहरू।
हजुर। आयु छोटो रहेछ मेरो। हजुर हजुर हजुर।
यो तपाईँले नै या तपाईँलाई यो उहाँलाई नै सुट गर्छ भनेर दिनुभएको हो कि?
यस्तो यहाँमा चाहिँ हाम्रो एकजना धीरज हमाल दाई हुनुहुन्थ्यो, मलाई धेरै माया गर्ने, उहाँ बाहिर हुनुहुन्छ, तर लगभग यो काम मात्रै नगरेर पहिला पनि मलाई थुप्रै लगभग म आज यहाँसम्म आउन, यतिको गीत गाउन पाउनुमा उहाँको पनि ठुलो हात छ। म दाईलाई धेरै मिस गर्छु, सम्झिन्छु। अनि दाईले चाहिँ पहिला पनि म सुरुमा यो सिम्टम देखिसकेँ, म भर्ना भइसकेँ, मलाई 60,000 पैसा लिनुभएको थियो तिम्रो उपचारको लागि भनेर। अनि त्यसपछि नै भन्नुभयो, तिमीलाई पनि अब दबाई खाने भनेको सानो समय छैन, 2 वर्ष भनेको धेरै छ, तिमीलाई केही हुन्छ र तिम्रो आत्मबल बढ्छ, यस्तो तिमीलाई हौसला मिल्छ भने तिम्रै बारेमा म एउटा गीतको लागि म लगानी गर्ने भएँ, तिम्रो युट्युबबाट हाल्नु पर्यो, आएको पैसाले तिम्रो उपचार गर्नु पर्यो। अनि प्लस भन्दाखेरि हाम्रो विक्रम बाबु विश्वकर्माजीले शब्द एकदमै मिठो लेख्नुभयो। अनि त्यसपछि नन्दु परियारको शब्द सङ्गीत, अनि त्यसपछि हाम्रो विक्रम परियार दाईको आवाज, अनि हाम्रो विनोद दाईले एकदमै म्युजिक भिडियोमा एकदम राम्रो निर्माण गरिदिनु भयो होइन, डिरेक्सन।
आवाज।
अनि विनोद दाईको, अनि खेल्नु चाहिँ म र सञ्जिता दिदीले नै राम्रो नै भयो।
तर भिडियो पनि जस्तो उतारिदिनु भएको छ कि है, त्यो जति गीतले जे भन्न खोज्यो त्यो भिडियोमा उतार्न सक्नु पनि ठुलो कुरा हो नि त।
हजुर त्यतिखेर हजुर त्यतिखेर मलाई धेरै गाह्रो थियो, किनकि म दबाई खाएर म काम गर्न सक्ने स्थिति नै थिएन वास्तविक। अलिकति गाह्रो पनि थियो। म आफूले आफै कन्ट्रोल गरेको थिएँ कि ऊ बिना मिल्दैन थियो नि त त्यो अवस्थामा त। अब समथिङ 2 महिना त भइसक्यो होला होइन, त्यो कन्डिसनमा थिएँ म, उठ्न बस्न थिएन, तर दबाई खाएर पनि बरु एकछिन गाह्रो भयो पनि भनेर मैले एकदमै कन्ट्रोल गरेको थिएँ।
हजुर।
दाईहरूले पनि थुप्रै माया, अनि त्यसै गरेर हाम्रो करण चौधरी दाई एकदमै धेरै माया गर्नुहुन्छ मलाई। दाई क्यामराम्यान हुनुहुन्थ्यो, एकदमै रेस्ट गराइ गरिकन होइन, टेक लाग्दा पनि आराम तरिकाले, बाबु गाह्रो भयो टेन्सन नल्याऊ है, केही हुँदैन, बरु रेस्ट गर, बरु राति नै लाग्ला, अहिले बरु टाइम होला, पहिले तिमी रेस्ट गर, तिमीलाई आराम, तिमीलाई कम्फोर्टेबल भयो भने मात्रै हामीले काम गरौँला। यस्तो होला उसले गाली गर्छ कि उसले कस्तो त्यो नसोच, तिमी टेन्सन नल्याऊ, नसके भोलि गरौँ, तर त्यत्रो हौसला दिँदा खुसी नै थिएँ।
तर जिन्दगीमा जति मान्छेहरू भेटिए होइन, राम्रो राम्रो मान्छेहरू मात्रै भेटिएको हो तपाईँको लाइफमा पनि?
हजुर। त्यसको लागि त भाग्यमानी भनौँ कि के भनौँ त्यस्तै लाग्छ, किनकि जुन मेरो परिस्थिति हरेक कुरा हेर्दाखेरि त लगभग म 23-24 वर्षको उमेरमै मैले एउटा 270 भन्दा मैले माथि नै गीतमा भोकल दिन पाएँ नि त।
हजुर।
त्यसमा एउटा गीत सबै बजारमा आओस् नआओस्, तर मैले भोकल दिएको भन्ने त मैले अनुमान गरेमा म भाग्यमानी नै ठान्छु कि वा धेरै नचलाला, दर्शक श्रोताले कतिपयलाई मन पराइदिनु भएको छ, कतिपयलाई मन नपर्ला, कति चल्यो होला कति नचल्यो होला होइन, तर त्योभन्दा नि म आफूले यति काम गर्न पाउँदा चाहिँ भाग्यमानी नै ठान्छु।
बाल्यकालका कुरा गर्दाखेरि होइन, धेरै कुराहरू सुनेको पनि छु मैले, धेरैजनाले थाहा पनि पाउनु भएको छ, यहाँको बाल्यकाल अत्याधिक दर्दनाक अवस्थाबाट गुज्रियो होइन।
हजुर हजुर हजुर।
23-24 वर्ष भनेको पीडै पीडाले मात्रै भोग्दै भोग्दै यहाँसम्म आइ पनि पुग्नु भएको छ। जिन्दगीमा हुनुपर्ने चिज चाहिँ नि के रहेछ जस्तो लाग्यो तपाईँले भोग्दै गर्दाखेरिको?
अहिले के लाग्छ भने चाहिँ जिन्दगी एउटा आफैले खेल्ने खेल जस्तो लाग्छ कि, कसरी भनौँ भने चाहिँ जिन्दगीमा म रमाउन सकेँ, म खुसी हुन सकेँ, त्यो नै जिन्दगी हो। मैले त्यो जिन्दगीलाई केही पनि कभरै गरेन हेर्ने त्यो पनि जिन्दगी हो। अहिले मलाई के लाग्छ, जिन्दगी एउटा आफ्नो रथको पाङ्रा र आफूले खेल्ने खेल जस्तो लाग्छ। आफू जति सन्तुष्टि हुन सक्यो, जति खुसी हुन सक्यो, त्यसलाई त्यही जिन्दगी यही नै भनेर बुझ्छु कि। किनकि जिन्दगीमा मलाई वा धेरै धन सम्पत्ति भएर धेरै धनी भए पनि वा त्यो पनि एउटा जिन्दगी नै हो, जसो गरी चलाउनु नै जिन्दगी हो कि। तर त्यो मेन कुरा आफूमा भर पर्ने कुरो हो, आफूमा म के छु, मैले मेरो जिन्दगी कसरी चलाउने है, मेरो जिन्दगी त्यो त ममा मेरो हात खुट्टा सबै हुन्जेसम्म त मेरो जिन्दगी मैले चलाउन सक्छु कि कसरी गर्ने जिन्दगीलाई म यसरी बुझ्छु कि
सबैभन्दा ठुलो धन यहाँलाई के जस्तो लाग्यो हुन्छ नि, सम्पत्ति भन्ने चिज यो रहेछ जस्तो?
मन अनि त्यसपछि आफू।
आफू स्वास्थ्य है।
हजुर हजुर। स्वास्थ्य छ, आफू रह्यो भने चाहिँ त धन त कमाउने कुरा हो नि त, धनले मलाई कमाउँदैन नि त, मैले पो धनलाई कमाउने हो नि।
कहिले कहिले यो उर्वर जिन्दगी मेरो होइन, यो 22-23 वर्षको समय एकदमै काममा हुन त हेर्ने हो भने 22-23 वर्षको मान्छेहरू अहिले आमा बाउकै छत्र छायामा हुर्किँदै अनि करियरतिर परिवारले सपोर्ट गरेर अगाडि बढिरहनु भएको छ।
हजुर
तर यहाँको त स्ट्रगल नै बचपनदेखि भयो क्या होइन, म आफै गर्नुपर्छ, जे छ म एक्लै छु भन्ने जस्तो पनि लाग्यो।
हजुर
जिन्दगीमा साथ के रहेछ जस्तो लाग्यो यहाँलाई? जो आमा बुवा 1-2 वर्षको डिफ्रेन्टले गुमाउनु भयो होइन, अलिकति वैश वैश लाग्ने समयमा कसैको साथ पाउँछु कि भन्ने बेलामा रोग चाहिने सबैभन्दा ठुलो साथी बनेर पनि दुःखको होइन, यस्तो दुःख दिने साथी बनेर आइदियो। साथी भन्ने कुरा सधैँ सुख मात्र दिने हुँदैन नि त, कहिलेकाहीँ यति धेरै दुःख दिने साथीहरू हुन्छन् होइन, त्यो रोग चाहिँ दुःखको साथी बनेर आइदियो तपाईँलाई।
हजुर।
साथ के जस्तो लाग्यो यहाँलाई?
यस्तो मलाई साथ के जस्तो लाग्यो भने साथ मेन कुरो साथ दिने भनेकै भन्छन् नि, एउटा प्रेमी प्रेमिका, अरू मान्छेले छोटै टिप्पणीमा के बुझ्छ भने चाहिँ प्रेम प्रेमिकालाई चाहिँ प्रेम र प्रेमिकालाई मात्रै जीवन साथी भने त्यसलाई नै साथी भन्छन्। म तर त्यसरी बुझ्दैन कि कहिले पनि। किन भन्नु न, साथी भनेको आफू मात्रै हो कि, आफू र आफ्नो मनलाई मात्रै भन्छु कि।
आफू मात्रै।
मेरो साथी मलाई कतिपय कुराहरू अरूलाई सेयर गर्न लाग्ला, कतिपय सेयर गर्ने कुरा होला, तर मैले त्यो कुरा गरेँ भने त्यो कुरा कहाँ फ्ल्यास हुन्छ थाहा छ, बजारभरि व्यापक हुन्छ। तर म अहिले पहिला पहिला त मैले गर्थेँ पनि धेरै त्यस्तो टिप्पाटिप्पणीहरू मेरो थोरै हुन्छ। अहिले मैले जे कुरा छ नि त म मेरो मनलाई आफै सोध्छु कि मेरो मनलाई मेरो विचारलाई आफूलाई नै सोध्छु अनि आफै कन्ट्रोल गरेर बस्छु। त्यस कारणले मेरो साथी म मात्रै, मेरो साथी नै छैन कि।
बस आफू मात्रै हो,
हेलो हाई गर्दैमा त्यसलाई साथी भनिँदैन, कसैसँग मिलेर खाम्ला बसौँला हिँड्दैमा त्यसलाई साथी भनिँदैन कि। साथी कस्तो हुनुपर्छ भने कुनै दिन आफ्नो जीवन साथी पनि आफ्नो हुँदैन, त्यसलाई फेरि साथी नै त्यो हुँदैन कि। साथी म, मेरो मन, अनि मैले मेरो मनलाई सोध्छु, मेरो मनले मलाई बुझाउँछ, मेरो साथी म अनि मेरो मन तन यही मात्रै हो जस्तो लाग्छ।
जिन्दगी एक्लै हो।
हजुर, म एक्लै जन्मेको अनि मलाई मेरो एक्लोपनले नै सबै कुरा सिकाएको कि। म बिर्ख हो, मैले बिर्खलाई नै सोध्नुपर्छ सबै कुरा, अनि बिर्खले मलाई भन्छ अनि म यसैमा खुसी हुन्छु। कहिलेकाहीँ मलाई एकदम धेरै पीडा हुन्छ, म सबैको सामु अहिले मलाई एकदमै गाह्रो, म धेरै अन्तर्वार्तामा कन्ट्रोल गर्छु भन्छु कि म आँसु नै नझारम, कन्ट्रोल गर्दा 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 मैले सक्दैन कि, किनकि म थाकिसकेँ कि जिन्दगीदेखि, थाक्दाखेरि केही पनि लाग्दैन नि, त्यो गर्छु। धेरै कुराको कन्ट्रोल गरौँ कन्ट्रोल गरौँ भन्दा त्यो आउँदा हुँदैन कि अहिले, किनकि बाहिर मैले के सबै गर्न छोडिसकेँ कि। म जति भन्छु त मेरो मनलाई म रातभरि रुन्छु।
रुनु भएको छ त्यसरी एक्लै एकदमै अब म हारेँ भनेर?
अहिले त म बिमारी भएर रोइरहेँ, अब त अहिले त सबैजनाले बिमारी भयो रोयो भन्छन्, तर त्योभन्दा अगाडि त म काठमाडौँमा 11-12 वर्षको उमेरमा घर छोडेर काठमाडौँमा आएको हो नि त। हिजोको दिनमा मलाई त्यो गाउँ त्यो समाज सबैजनाले ए बाउआमा नभएको छाडा केटाकेटीहरू नबस्न खानाको टुङ्गो छैन, हाम्रा केटाकेटीलाई हामीले दिन्छौँ खान्छौँ हरेक कुरा भनेको मान्छन् टेर्छन्, यो त कहीँ नभएको छाडा भयो, सानो बच्चामा बाउआमा खायो, राम्रो नियतको राम्रो नेचरको मान्छे होइन, यसले जिन्दगीमा केही गर्दैन, यो जिन्दगीमा काम लाग्ने मान्छे होइन।
त्यो पसन्द
त्यस्तो भन्दाखेरि त्यो वचन सहन नसकेर ठिक छ, मलाई मेरो भाग्यमा निधारमा कर्ममा त्यो लेखेको थियो, मलाई त्यो भोग भोग्नेको थियो, पो मैले भोगेँ नि त। मलाई मेरो बाबुआमा अहिले मेरो साथमा मेरो बाबुआमा हुँदा कि म खुसी हुँदैन थिएँ? म मेरो बाबुआमालाई रहरले खान खोजेको होइन, रहरले होइन नि त। उहाँहरू जस्तो मान्छेबाट त मैले किनकि एउटा हौसला पाउनुपर्ने, राम्रो राम्रो कुराहरू सिक्नुपर्ने, हरेक कुरा सिक्नुपर्ने, उहाँहरूबाट त्यो वचन लाएपछि म एउटा 11-12 वर्षको उमेरमा हिम्मत छाडेर यो म मर्छु वा केही गर्छु भनेर म आएको कि।
काठमाडौँ आउनुभयो, कसरी आउनुभयो त्यो त्यसरी?
हजुर।
जस्तो अलि बदमासै हुनुहुन्थ्यो बचपनमा, यो परिवार विहीन भएर भने कि एक्लो देखेर हेपेको हो कि त्यति बेला तपाईँलाई?
नै अलिकति म कसैको,
अलिक सहारा दिने मान्छे भएन भने झट्ट हेर्दाखेरि पनि
म फेरि कस्तो छु भनेपछि कि अब कति बेला फेरि नराम्रो पनि लाग्ला, जस्तोलाई त्यस्तै गर्ने पनि बच्चादेखि नै त्यो गर्ने कि यति म सिधा भए त सिधा धेरै थिएँ भने त म उनीहरूसँग धेरै पिसिएर होचिएर बस्थेँ नि त। तर तैँले यस्तो भनिस् त भन्दा म के कम भन्ने त्यस्तो गर्थेँ कि बच्चा उमेरमै।
दमन भन्नु भएको
अनि तपाईँले मलाई यसरी भन्यो, आज मलाई थुक्नेलाई एक दिन म झुक्ने बनाउँछु भनेर म रुँदैन, त्यो फर्केर आएको मान्छे हो नि त, काठमाडौँ छिरेको मान्छे। र अहिलेसम्म म किनकि म जुम्ला भन्दा नि बढी काठमाडौँमै बस्ने हरेक कुराहरू म भन्छु नि त अहिले पनि। त्यही भएर म
कसरी आउनुभयो कि काठमाडौँ? त्यो 11-12 वर्षको उमेर भनेको त बच्चा होइन?
त्यतिखेर चाहिँ हाम्रो एकजना दाई हुनुहुन्थ्यो, म स्कुल लेभलदेखि नै सानो त्यो 2-3 क्लासदेखि नै गीत गाउने, अब नाच्ने, हरेक शुक्रबारे कार्यक्रमहरू, हाजिरी जवाब प्रतियोगिता हरेकमा म भाग लाग्थेँ जहिले पनि। लगेर लगभग मलाई सबैले बिर्खले केही गर्छ भन्ने आशा त हाम्रो शिक्षकहरू सबैलाई चाहिँ पलाएकै थियो। अनि त्योमा चाहिँ एकजना दाई हुनुहुन्थ्यो, त्यो दाईले चाहिँ मलाई भन्नुभयो कि अनि तिमी राम्रो गाउँछौ तर तिमी काठमाडौँ गयो भने तिम्रो प्रतिभाले निया पाउँछ होइन, तिमीले केही गर्छौ जुम्लामा बसेर आफै त यस्तो छौ भनेपछि लगभग मलाई सुरु सुरुमा त गाह्रो थियो। जुम्लाबाट काठमाडौँ भन्दा मेरो लागि विदेश जस्तै हो क्या, म घर छोडेर यताउति नगएको मान्छे विदेश जस्तै थियो न। सोचेँ त्यो रातभरि सोचेँ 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 सोच्दा सोच्दै भोलि चाहिँ डिसिजन गरेर जानुपर्छ, मैले केही गर्नुपर्छ भनेर म स्कुल ड्रेस स्कुल गएको मान्छे स्कुल ड्रेस लगाएर, तर त्यो ड्रेस स्कुलमै
पैसा कसरी म्यानेज गर्नुभयो त्यति बेला?
त्यहाँ दाइले सुरुमा चाहिँ उहाँले हालिदिनु भयो, पछि मैले तिरेँ।
यहाँ आएर के गर्नुभयो कि त्यो 11-12 वर्षको उमेरमा?
सुरुमा म वेटरमा काम गरेँ होइन, त क्याफेतिर वेटरमा काम गरेँ। अनि वेटरमा काम गर्दा गर्दै म अलि बच्चा नै थिएँ, म बच्चा सानो भएको कारणले गर्दा मैले धेरै कामहरू त्यस्तै अलिकति ती मूर्ख नै पन थिएँ कि म तँभन्दा म के कम, त्यो पाराले पनि म धेरै किनकि दुःख पाएँ मैले। अनि त्यतिखेर नै मैले भने धेरै कुराहरू काम गर्दा गर्दै भएन कि अनि त्यहाँबाट पनि मलाई 2-3 महिनामा निकालिदिनु भयो कि।
कामबाट निकालिदिनु भयो। अलिक चकचकै हुनुहुन्थ्यो होला कि?
निकालिदिएपछि चकचके भन्नाले पनि लगभग मलाई हेपेको मन पर्दैन होइन, एक नम्बरमा मलाई एकदम सोझो भन्ने।
मन पर्दैन।
अब सुरुमा त मैले मुखै खोल्दैन, नचिनेकोसँग म बोल्दै बोल्दैन। अब मलाई एक कुरो बोले बोली त्यो हुन्छ नि त, त्यो जो हो उसैलाई घोचो बनाएर बोल्दा बोल्दा, किनकि म रिसै उठ्दैन, उठ्यो भने लास उठ्छ कि फेरि म रिस उठ्यो भने कसैलाई देख्दैन कि, त्यो पाराको भइदिएँ। अनि त्यसपछि मलाई 3 महिना काम गरेर त्यहाँबाट निस्केँ हजुर।
लाटो रिस भन्छ नि होइन?
त्यसपछि अनि फेरि म सेक्युरिटीमा काम गर्छु भने अब किनकि यहाँ मेरो केही थियो, कोही थिएन, केही पनि थिएन नि त। यदि आज मैले भोकै बसेँ भने चाहिँ म भोकै छु मलाई ल्याऊ भन्न सक्ने कसैसँग त्यो माहौल थिएन, कसैलाई चिनेको थिइनँ। काठमाडौँ आउँदाखेरि फेरि मैले घर फ्यामिलीलाई भन्नको लागि मेरो बाबुआमा दाइ भाइ कोही भएको भए मलाई यस्तो छ, मलाई यति पैसा पठाइदिनु नि, केही समय म काम नगर्दासम्म म्यानेज गर्छु, त्यो भन्ने सिचुएसन पनि थिएन।
थिएन।
त्यसपछि म लगतै मैले सेक्युरिटीमा काम गरेँ। सेक्युरिटीमा पनि 1-2 महिनाभन्दा सकिनँ कि, अनि किनकि म सानो भएँ, उभिनु पर्ने, अनि त्यो मेरो एजले त्यो सकिनँ, त्यहाँबाट निकालिदिएँ। अनि निकालिदिएपछि फाटोफुट्टो काम गर्दै गीत सङ्गीत फाटोफुट्टो गर्दै अनि फाइनेन्समा काम गरेँ। फाइनेन्समा पैसा कलेक्सन गरेर हिँड्थेँ म उठाएर होइन। त्यो काम गर्दा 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 गर्दै अनि फेट्ट केही गीतहरू अब गाउँदा गाउँदै गीतहरू नि गाउने, यता आफ्नो कामलाई छोडिनँ। त्यसो गर्दै कुनै कुनै गीत दर्शक श्रोताले मन पराइदिनु भयो। अनि सुरुमा हाम्रो विष्णु माझी दिदी मैले गाएको गीत शुभकामना समवेदना गीत एकदमै मन पराइदिनु भयो। ए बिर्ख विश्वकर्मा यतिको गाउने क्षमता चाहिँ त्यो गीतले चिनायो।
गाउने रहेछ भन्ने
त्यसपछि काम गर्दै गएँ गर्दै गएँ मन्जरी गीत चलिदियो। मन्जरी गीतलाई दर्शक श्रोताले धेरै माया गरिदिनु भयो। त्यसपछि कामहरू लगभग अरू त्यस्तो धेरै त केही गरेको छैन मैले। मलाई खाना लाउन बस्न चाहिँ गीत सङ्गीतले पुर्याएको थियो।
पुर्याएको थियो।
अहिले दुर्भाग्यवश यस्तै भयो र यो कारण, तर गीत सङ्गीतलाई म त्यति धेरै लोकप्रिय, अनि म एउटा गीत सङ्गीतलाई मेरो उसको दुःख पीडाको पात्र पनि ठान्छु कि मलाई मेरो हरेक मन बुझाउने, मेरो हरेक म जहाँ जान्छु यसले बोलाउन पाएको छ नि, म खुसी छु नि त, त्यस्तो लाग्छ।
चौतारी जस्तो त्यो सेक्युरिटीमा उभिएर गर्दाखेरि गाह्रो भयो भन्नुभयो होइन, त्यति बेला तपाईँको लेभलको त्यो बच्चाहरू हुन्छ नि, सानो बच्चाहरू आमाले च्याप्दै हिँडालेको, बाउले मोटरसाइकलमा हिँडालेको, गाडीमा लिएर हिँडेको त्यो दृश्यहरू त तपाईँले अवश्य पनि देख्नुभयो होला। त्यति बेला बुवा र आमाको मिस चाहिँ नि कतिको गर्नुभयो? हो म त्यो गाउँमा बसेर मेरो आमा बुवा भइदिएको भए मैले अहिले ब्याग बोकेर झोला आमाले हातमा लिखिदिएर मलाई स्कुल पुर्याउने यो समय हो, तर म यसरी काम गरिरहेको छु भन्ने हुन्छ नि त।
यस्तो हो, त्यो त स्वाभाविक जसलाई पनि लाग्छ। मेरो ठाउँमा हजुर भएन हजुरलाई पनि लाग्ने त्यही हो मेरो सबैलाई।
अवश्य।
अब म एउटा 2-3 वर्षको उमेरदेखि मेरो बाबुआमाको थाहा छैन, बाबुआमाको माया के हो, बाबुआमाको मलाई पनि त कतिपय राम्रो लाउन मन लाग्थ्यो होला, मिठो खान मन लाग्थ्यो होला।
जन्माएकै तपाईँ एकजना मात्रै हो बुवा आमाको सन्तानले को
हजुर अनि राम्रो लाउन मन लाग्थ्यो होला, मिठो खान मन लाग्थ्यो होला। अब कहिलेकाहीँ स्कुलमा पनि हरेक कुराहरू हुन्छ, हरेक साथीहरू अब यस्तो बाबुआमाको हरेक कुरा प्रशंसा गर्दा पनि मैले त एउटा त्यो शब्द नै युज गर्न पाइनँ नि त। त्यो कुराले मलाई कति धेरै हट बनाउँथ्यो। अनि बाउ आमा, ए मेरो बाबाले यस्तो ल्याउँदैछ है, मेरो आमाले यस्तो किनिदियो, म भोलि फलानु यस्तो जाँदैछु, मैले यस्तो भनेको मलाई यति पैसा घरबाट, मैले यस्तो भनेको मेरो बाउले यति दियो, मेरो आमाले यस्तो दियो। त्यतिखेरको पनि मेरो इच्छा आकाङ्क्षाहरू धेरै थियो होला। मैले कसैलाई, म मेरो मनलाई मात्रै बुझाउँछु कि अहिले भन्छु नि त, मेरो हरपलको साथी म अनि मेरो मन भन्छु नि, मैले हजारौँचोटि भन्छु कि म मात्र यो मेरो मनलाई मैले मात्रै कन्ट्रोल गरेर, आफूलाई मात्रै म कन्ट्रोल गरेर बसेको छु कि कोही देख्दैन कि। म भन्छु नि त, मेरो कोही साथी मिल्ने छ भने चाहिँ अब कुनैले सोध्यो भने तिम्रो साथी, दुनियाँ सबै साथी नै हो नि त, फ्रेन्ड त यो सबैजना साथी नै हो कि। तर मेरो मलाई चिन्ने, मलाई मिल्ने मेरो पार्टनर भनेको म अनि मेरो मन मात्रै छ कि, त्यो बाहेक मेरो कोही पनि छैन। म कसैलाई पनि मेरो त्यो कसैले यो भनेर म कसैले नाम तोकेर यो मेरो बेस्ट फ्रेन्ड, योसँग म मिल्छु, यसलाई म यस्तो म लाग्दैन कि म मात्रै हो, मेरो मनलाई मात्रै भन्छु कि म हो।
आफै मात्रै हिँड्नु छ, आफै अगाडि बढ्नु छ है। त्यो सुख भयो भने, हेल्दी भयो भने होइन, जो मान्छे एकदम सुखमा छ अनि शरीर पनि तन्दुरुस्त छ, साँच्चीकै भन्नु भने त्यो मान्छेको पछि धेरै हुन्छ।
हिजोको दिनमा
एक दिन कति पो गर्ने हो र, कति गर्न सकिन्छ र भन्ने मान्छेहरू पनि हुन्छन् नि त होइन।
हजुर,
सधैँ ठुलो दुःख त शरीरले नसक्नु रहेछ कि क्या हो होइन?
अब दुःख भनेको कस्तो हुन्छ भने चाहिँ त्यो सुख पाउँदा बित्तिकै ओहो मेरो लाइफ एकदम ह्याप्पी त्यो होइन नि त। मान्छे दुःख त सबैले गर्नुपर्छ जस्तो लाग्छ कि यो भोलि मेरो छोरा होस् छोरी होस् सबैले, किनकि मलाई कस्तो लाग्छ भने मैले कमाएको सम्पत्ति तिनीहरूलाई नै मेरो सम्पत्तिमा खानुपर्छ भन्ने छैन कि। किनकि हिजोको दिनमा मेरो बाबुआमाले म एक्लो छोरो छ, मेरो भर्खरै जन्मेको छोरा छ भनेर हरेक कुरा गरेको थिएँ नि, तर त्यो मलाई काम लागेको छैन नि त।
छैन।
किनकि मेरो लागि त मैले आफै सोच्नु पऱ्यो कि।
मेरो लागि मैले आफै सोच्नु पर्यो, मैले मलाई कसरी बुझाउने, म कसरी खुसी हुन्छु। त्यो लाइफमा मान्छे धेरै धन सम्पत्ति भएर खुसी हुने भनेको त्यो एउटा भ्रम जस्तो लाग्छ हेर्नु। वा एउटा रोटी मात्रै होस्, आधी बिहान खाउँ आधी बेलुका खाउँ, सन्तुष्टि छु भने मेरो लागि सबैभन्दा महत्त्वपूर्ण मेरो सम्पत्ति सबैभन्दा त्यही नै हो कि म खुसी छु नि। म एक सौ एउटा कपडा धोएर 5 दिनसम्म लाउँ, म खुसी छु, म ह्याप्पी भएर हिँड्छु भने मेरो सम्पूर्ण त्यही हो कि मलाई। किनकि ठुलै बिल्डिङ बनाएर ठुलै घरमा बसेर दुनियाँलाई गिराएर त यस्तो म यति सम्पत्ति छ यस्तो धाक धम्की त्यो लाग्दैन। त्यो कहिलेसम्मको कसको भोलि के हामीले भोलि आमाको पेटबाट आउँदाखेरि हामी नाङ्गै जन्मेर आएको, भोलि जाँदाखेरि पनि शरीरको कपडा निकालिदिन्छन्, जान नाङ्गै नै हो।
जाने पनि
केही लिनु केही दिनु कोहीसँग दुश्मनता जस्तो केही लाग्दैन कि मलाई चाहिँ त्यो।
जस्तो धेरै कुराहरू भोगी पनि सक्नु भएको छ होइन, मान्छेको साथ के हो, मान्छे बिना बाबुआमा बिनाको अवस्था कस्तो हुन्छ, हरेक कुराहरू बुझ्नु भएको छ। यो जिन्दगी भनेको साँच्चीकै भन्नुपर्दा एउटा यो हामीले नाटकको यो अभिनय मात्र गरा हो क्या, यो अहिले हामी गरिरहेछौँ नि सबै नाटक हो।
अच्छा
कोहीको रोल लामो हुन्छ, अलि आयु लामो भने जस्तो लाग्छ, कोहीको अभिनय छोटो हुन्छ, हामी चाँडो जान्छौँ।
गुड हो
जिन्दगीको वास्तविकता भनेको के रहेछ, के बुझ्नुभयो यहाँले? यो जति पनि भोगाइ छ नि, वास्तविक जिन्दगी, यो वास्तविकता के रहेछ, यो सबै दुई दिनको घर पनि हाम्रो होइन, सम्बन्ध पनि हाम्रो होइन, हो त?
होइन हो।
बुवा आमा भनेर हामीले चिनाइदियौँ कति समय, जति प्यारो आफूले जन्माएको छोरछोरी पनि आँखा चिम्लेर बच्चा रोस् कि जे गरोस् कि तपाईँ कति धेरै पीडा पाउनुभयो, तर यथार्थ त त्यही थियो नि, आमा त जानुभयो नि छोडेर, बुवाले पनि छोडेर जानुभयो। वास्तविकता के रहेछ जिन्दगीको?
वास्तविकता जिन्दगीको मलाई कस्तो सबैभन्दा वास्तविकता जिन्दगीमा भोगाई हो।
भोगाइ।
भोगाईले नै सबै कुरा जिन्दगी सिकाउने हो कि। जिन्दगीले भोगाई भन्छन् मान्छे, मलाई चाहिँ भोगाईले जिन्दगी सिकाउँछ। मेरो जिन्दगी यो सबै भोगाईले नै मान्छेलाई परिपक्व बनाउँछ जस्तो लाग्छ कि। सायद मेरो बाबुआमा सबै भएको बेला सायद म यति धेरै ऊ पनि हुँदैन थिएँ होला, यस्तो स्ट्रङ हुन पनि सक्दैन थियो होला होइन, धेरै कुरामा मात्तिएर हिँड्दैन।
तर सबै झुटो रहेछ यो संसारमा जस्तो लाग्छ कि लाग्दैन यहाँ?
झुटो त देखाएको कतिपय भन्छ नि, मलाई सबै त्यो नाटक नै हो जस्तो लाग्छ कि।
जन्म्यौँ होइन, बुवा आमालाई छोडेर जानुहुन्छ, आफू छोड्छौँ, बच्चाहरू रहन्छ, यो एउटा चक्र होइन, जिन्दगीको चक्र।
हजुर
यो जाँदै गर्दाखेरि हरेक चिजहरू हामी घर गाडी ओहो यो सबै चिज मेरो हो भन्छौँ होइन, 24 घन्टा हातमै नछुट्ने भने एउटा मोबाइल होइन, आजभोलि त मोबाइलले कति धेरै सम्बन्धलाई भन्दा मोबाइलले प्रेम गर्छ मान्छेले, तर यहाँ भएका केही चिज आफ्नो हो जस्तो लाग्दैन क्या मलाई त।
हजुर गर्छु हो। हो मलाई अझ कस्तो लाग्छ भने प्रत्यक्ष यस्तो देख्नु हट टु हट भन्दा पनि नदेखेको मान्छेसँग एकदम धेरै प्रेम गर्न मन लाग्छ कि। फेरि प्रेम हुन्छ भने किन भन्नु न, हामीले भगवान्लाई देखेको छौँ त, भगवान् कहाँ हुनुहुन्छ, भगवान्ले मलाई देख्नुभयो, मलाई छैन।
हुन्छ छैन, मृत्यु पनि देखाएको छ, मतलब के हो कस्तो हो भनेर थाहा छैन,
तर त्यो कुराप्रति हाम्रो कति धेरै आकर्षक र कति धेरै प्रेम हुन्छ नि। भगवान् बिहान उहाँलाई हामीले देख्दै देखाएनौँ, फोटो अब फोटो पनि हो होइन, त्यो हामीले उहाँ भगवान् हो है भनेर त्यही फोटो मात्रै एउटा हामीले ट्रस्ट गरे हो नि होइन। हामीले उहाँलाई प्रत्यक्ष देखेका छौँ त, तर दिनरात उहाँप्रति कति माया छ हाम्रो, कति सम्मान छ, हे हरे भगवान् हरे राम मलाई यस्तो किन गर्यो,
नदेखेकै चिजमा कति डर छ मृत्युसँग होइन, प्रेम पनि नदेखेकोसँग हुने रहेछ, अनि डर पनि नदेखेकैसँग हुने रहेछ।
गुड। त्यही त मान्छे भन्छन् नि, जस्तै अब प्रेमकै कुरा आयो, ए मेरो बोयफ्रेन्डले धोका दियो, मेरो गर्लफ्रेन्डले धोका दियो, यस्तो गरे यार, म त्यसलाई बदला लिन्छु, त्यसले मलाई छोड्यो, म त्यसलाई काटिदिन्छु, म त्यसलाई मारिदिन्छु। किन के दियो, उसले धोका दियो त अनि उसकै बदला मैले लिएर उमा र ममा के फरक भयो नि त?
के फरक भयो?
फरक के भयो भन्नु त? ऊ एउटा त्यस्तो अपराध भयो नराम्रो, ऊ त्यो खाले थियो, उसको त्यो क्याटेगोरी अनुसारको ऊ गरेर गइसक्यो। अनि त्यसमा दिन मैले उसलाई बदला लिएँ, पिटेँ काटेँ अर्को गरेँ, त्योमा र ममा के फरक भयो त?
फरकै भयो
मैले त म भएर चिनाउनु पर्यो नि, मबाट केही कुरा सिकोस् कि उसले।
जिन्दगीमा एकदम आकाश चिम्लेर कसैलाई प्रेम गर्नुभयो र एकदम धेरै हट पनि गराएको छ कसै
यस्तो माया मैले सबैलाई गरेको छु, माया
होइन, त्यस्तो प्रेमी तरिकाको माया हुन्छ नि,
त्यस्तो मेरो लाइफमा मैले कसैलाई पनि ठान्दैन, किनकि होला मलाई माया गर्ने धेरै, मैले पनि कसैलाई माया गरेँ होला, त्यो भोलि वा हामी सबै होला, कति गर्लफ्रेन्ड होलान्, कति के होलान्, कति त्यो मैले प्रेम चाहिँ गरेँ होइन है, माया सबैलाई गर्छु, तर प्रेम भनेर ए हो म त बिना मरिहाल्छु, त मेरो जिन्दगी, त मेरो मुटु, त यस्तो, त्यो त सबै मलाई त्यो बकवास जस्तो लाग्छ कि। जुन दिन भगवान्ले जोसँग जुराउँछ जहिले त्यो विवाह भनेको आज विवाह गऱ्यौँ भोलि कतिखेर कहाँ छुट्छ, त्यो कसरी जीवनसाथी पत्याउनु न।
कसरी पत्याउने भन्नु न।
विश्वासै छैन अहिलेको समाजमा।
अहिले त म जस्ता नाति छोरा चेला सबै भएको पनि त छोड्दै हिँडिरहन् नि त। बाँधिँदाखेरि त उनीहरू हामी जीवनमा दुईजना एक हुनुपर्छ है, एक रथको दुई पाङ्रा हुनुपर्छ है भनेर जोडिरहेको हुन्छ नि त।
साथीहरू
पछि छुट्नुको कारण किन त?
भनेपछि म प्रेम, म सबैले माया गर्छु, प्रेम कसैलाई गर्दिनँ हो।
गर्छु, तर त्यो समय सिचुएसन बुझेँ, मलाई बुझ्छ, बुझ्नेलाई चाहिँ होला। अब त्यो भन्न नै सकिँदैन। आखिरी हामी यसै गरेर जन्मेको, यसै संसारमै यो सबै नै हो र सबै फेरि माया प्रेममै अड्किएको छ भनेर चाहिँ लाग्दैन है फेरि।
सबैभन्दा सच्चा प्रेम गर्ने कसले गर्ने रहेछ यो झुटो संसारमा, होइन? म त झुटै भन्छु यो संसार, साँच्चीकै भन्नुपर्दा।
सबभन्दा सच्चा प्रेम भगवान्ले नै गर्छन् जस्तो लाग्छ। कसरी भन्छ न,
कसरी?
भगवान्ले जे भन्नुहुन्छ त सबै भगवान्कै हातकै कुरा हो नि त हो नि। अनि अरू मान्छे मेरो साथी मलाई, अनि भगवान् पछिको फेरि आमा बुवा भन्छु है। आमा बुवाले आफ्नो सन्तान वा दृष्टिविहीन होस् वा अपाङ्ग होस् होइन, वा लङ्गडो जेसुकै होस्, आमा बुवाले अर्को सबै चल्ने छोरालाई राम्रो र उसलाई नराम्रो कहिले भन्दैन। आमा बुवाको माया बराबर हुन्छ क्या। वा म दृष्टिकोण भए पनि त माया त बराबर हो। मेरो छोराले देख्न पाएको भए कस्तो हुन्थ्यो, मेरो छोराले यस्तो गर्ने। भगवान् पछिको दोस्रो भगवान् चाहिँ आमा बुवा म भन्छु नि त। आमा बुवा जो जतिको हुनुहुन्छ, तर आमा बुवालाई धेरै पनि देखेको छु मैले, छोराले बाउलाई पिटेको, आमाले छोरीलाई पिटेको, त यस्तो गरेको। प्लिज मेरो बिन्ती छ, यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने त्यस्तो कसैले नगर्नु। आमा बुवा भन्ने कुरो संसारमा पाइँदैन। पैसाले गाडी किन्न सकौँला, घर जोड्न सकौँला, बुढी पनि अहिले त सबै पैसाले नै हो कि, टन्न पैसा भयो भने त ओह यससँग बिहा गर्नुपर्छ है, त्यो पनि किन्न पाउँछ पैसाले। तर हामीले आमा बाउलाई आज मसँग टन्न पैसा छ भने चाहिँ म आमा बाउको खुसी चाहिँ पल्टाउन सक्दैन कि। यस कारणले आमा बुवालाई कहिले अपमान
बिर्खजीले मिल्ने भएको भए, गएको आमाहरू फर्काउन, आमा बुवा फर्काउन मिल्ने भएको भए कति आफूले उपचार नगरेर फर्काइहुन्थ्यो होला, होइन?
हो। मलाई म एकदमै त्यही भन्छु नि त।
के पाउने रहेछ त
अब यस्तो हो ए हजुर
जिन्दगी भर केही पाइन्छ, अलिकति पैसा भयो भने केही थोरै त पाइन्छ।
म भोलि सन्चो भएर यदि सन्चो भयो भने मैले कमाउला, म केही गरेर धन कमाउला। मलाई धनले, मान्छे भन्छ नि धनले खुसी हुने भनेको त्यो एउटा कसै कसै नियतै बिग्रेकोहरूलाई त्यो लाग्ला। धनले मान्छे कहिले खुसी हुँदैन। हेर्नु, मसँग टन्न धन छ, जे खाउँ भने लाउँछु, हरेक कुराहरू किन्न पाएको छु, हरेक कुरा छ, तर ममा भएको खुसी छैन, म खुसी छैन भने त्यो धनले मान्छेलाई खुसी पार्छ त? पैसा टन्न छ, वरिपरि छ, तर मेरो मन खुसी छैन भने त्यो पैसाले मलाई खुसी पार्ने होइन नि त। मेन कुरो त मन खुसी हुनु पर्यो। त्यस्तो लाग्छ कि धेरैजनाको भ्रम छ, पैसा भए जे पनि चल्छ, ए पैसा हुनुपर्छ म जे पनि गर्न तयार छु, पैसा हो, पैसा त हामी सबैलाई, किनकि त्यो अभाव छ, स्वाभाविक कुरा हो, तर पैसा नै सब थोक भनेर चाहिँ लाग्दैन म। पैसालाई हामीले कमाउने हो नि, पैसाले हामीलाई कमाउने होइन कि। मैले अघि पनि भने नि त, पैसाले साथी कमाउँछ, पैसाले सबै कुरा कमाउँछ कि।
यहाँलाई पैसा, प्रेम र पैसा कुन ठुलो लाग्यो यसो सम्झिँदाखेरि?
पैसा, प्रेम,
पैसा
सबभन्दा त पैसा नै हो।
है,
बैंसले नै पैसा कमाउने हो, बैंसले नै प्रेम गर्ने हो।
प्रेम गर्ने
अति नै रहेन भने पैसाको के काम, प्रेमको के काम? म नै रहेन भने त्यो प्रेमले के गर्ने हो? मलाई कसैले प्रेम गर्ला, मैले कसैले, म रहेन भने मैले हजुरहरू सबैलाई कसरी माया गर्छु, कसरी प्रेम?
फेरि वृद्ध हुँदा पनि प्रेम हुन्छ, वृद्ध अवस्थामा पनि यौवन अवस्था नरहँदै गर्दाखेरि पनि प्रेम त त्यहाँ रहन्छ नि त।
होइन, प्रेम त वृद्धमा पनि हुन्छ नि।
अवश्य।
जस्तै छोराछोरी सबै हुन्छन्, उनीहरूको पाटो त छैन, आफ्नो एउटा प्रेम प्रेमिकाको त अब उसले के गर्ला है, त्यो पनि एउटा प्रेमै हो नि त। के
दुईटा पिँढीमा बसेर खित्त फुत्केका दाँतहरू देखाएर हाँस्दाखेरि
हजुर देखाएर हाँस्नु पनि त्यो पनि एउटा कति मजाको प्रेम हो, कति हुन्छ नि त त्यो। अनि भगवान्ले त्यत्तिकै जुटाउँदैन कि, भन्छ नि त, सबै विवाह गर्नु, ब्रेकअप हुनु, छोडेर जानु सबै भगवान्ले नै माथिबाट चुनेको हुन्छन् कि तेरो योसँग यतिसम्म मात्रै, तेरो रमाइलो भनेको उसँग यति मात्रै हो। एकअर्काको कनेक्सनै मिल्दैन भनेपछि त जरुरी नै छैन कि तपाईँहरूमा आज झगडा गरौँ, भोलि झगडा गरौँ, सन्देह गरौँ, बरु एकैचोटि झगडा गरौँ, फाइन हुन
मिल्दैन। अनि नराम्रो पनि नगरौँ।
नगरौँ सहमतिमै
सम्बन्धमा बस्दा जरि त राम्रो थियो त, कति कुराहरू उसले नै सपोर्ट गर्यो होला, आफूले नै गर्यो होला, साथ दियो होला। साथ छुटेपछि त्यो मान्छेसँग नराम्रो कोही नभन्दाखेरि अलिकति मलाई पनि यो चित्त बुझ्दैन क्या, किनभने तपाईँसँग साथ गर्दै गर्दा मैले तपाईँले दिने साथ, मैले तपाईँलाई दिएको साथ त ठुलो कुरा होला नि त।
एकदम
तर छुटाइसके बिर्ख जति नराम्रो कोही पनि छैन, म जस्तो नराम्रो कोही छैन भन्न थाल्यो भने अलिक नराम्रो पनि होला जस्तो पनि लाग्छ कि।
हो। यस्तो यस्तो के हुन्छ भनेपछि अब सुन्ने मान्छेले सुन्ने, किनकि शङ्का भनेको ब्रेकअप भनेको एउटै पक्षले हुँदै हुँदैन कि त त्यो उस्तै खालको भएपछि अब मतलब हुँदैन होइन, उस्तै खालकोले मात्रै यो कुरो गलत देखाउने हो। गलत हामी दुइटैको हुन्छ कि टिपा टिप्पणी त दुवैमा हुने हो नि त। केही कुरा हजुरले सही दिए, केही कुरा म सहनशील भयो भने त हामीहरूको त सबै हुने हो नि त। जब हजुर आएको लगभग मेरो कुरा हजुरले बुझ्नु पर्यो कि, जस्तो अहिले मलाई बुझ्ने, अब मलाई मेरो पार्टनरले मलाई बुझ्नु पर्यो कि ऊ कस्तो सिचुएसनमा छ, हिजोको दिनमा कस्तो स्ट्रगल गरेको आएको, उसलाई त मैले बुझ्नुपर्छ है।
कम्प्रोमाइज गर्नु पर्यो जिन्दगीमा केही केही कुराहरू।
म हो, ममा हरेक कुरो कमी कमजोरी छ, म धनले खुसी बनाउन नसकुला, म मेरो फ्यामिली मेरो आमा बुवाले दिने माया नदिन सकुला, म धनले खुसी बनाउन नसकुला, मेरो हरेक कुरामा पनि भोलि खुसी दिन नसकुला, म एउटा साङ्गीतिक क्षेत्रमा छु, भोलि मेरो साथीहरू मेरो जीवन साथीलाई मैले किनकि सँगै बसेर उहाँलाई टाइम न त्यो सँगै बसेनु सँगै हुँदैमा त्यो प्रेम नहुने हुन्न कि। र एउटा कुरो के लाग्छ भने सबैजना भन्छन् त, जुन मान्छेले हामीले हृदयदेखि नै प्रेम गर्छौँ नि, तर प्रेम गर्ने मान्छेमा शङ्का हुँदै हुँदैन। जहाँ शङ्का भयो, जुन शङ्का गर्यो त्यसले चाहिँ तपाईँले यति बुझ्नु कि यो मान्छे स्वार्थले जोडिएको, यो स्वार्थसम्मको ठिकै छ, तर त्योदेखि फेरि टाढा नै बस्नु तपाईँहरू राम्रो, सबैभन्दा बेटर नै त्यही हो। हो शङ्कामा माया हुन्छ, तर हदभन्दा अति शङ्कामा प्रेम हुँदैन कि। त्यसले गर्दा किनकि उसले बोल्दाखेरि प्याच्च बोलेको, तर त्यो शब्दले सहने मान्छेलाई कति हर्ट भएको हुन्छ।
सम्मान हुनु पर्यो कि
हो, सम्मान पनि फेरि एउटैले यस्तो हो, अब एउटाले गर्दैमा एउटाले फेरि त्यस्तो गर्नु भने होइन, सम्मान दुइटैमा होस्। झगडा हुन्छ, हामी किनकि एउटै घरमा हरेक बाँधिसकेपछि हाम्रो झगडा त हुन्छ कि, फेरि त्यहाँ प्रेम पनि हुन्छ कि हो, मिल्दैन मिल्दैन।
सम्मान दुइटैमा हुनु पर्यो। बाबुआमासँग पनि कहिले कहिले कुरा मिल्दैन, जन्माएको मान्छेहरूसँग पनि केही केही कुराहरू मिल्दैन नि त। सँगै एउटै पेटमा आउने भयो सँगै बसेकोहरूसँग पनि कुरा मिल्दैन नि त।
आफ्नै दिदीभाइ हो नै, दिदीभाइ घरसँग नि अब भोलि अब म अहिले यो क्षेत्रमा लोकदोहोरी म गायक नै भएँ, अब भोलि मेरो जन्मेको सन्तानले मलाई दोहोरी मन पराउँछ नि, अब उसले मन पराएन भन्दैमा उसलाई छोरा नै होइन भन्न मिल्दैन, उसलाई छोरी नै होइन भन्न मिल्दैन, मिल्छ। तर कस्तो हुन्छ भने जीवनसाथी एउटा विवाह बन्धनमा बाँधिसकेपछि एउटाको छोरी एउटाको छोरो बाँधिसकेपछि एकअर्कालाई बुझ्न चाहिँ जरुरी छ। जबरजस्ती बिहे गरेर कसैले एउटा कुरा लगाएर कुरामा गर्ने मेन कुरो त हामीमा ट्रस्ट हुनु पऱ्यो नि त। ऊ कसैसँग गएको आँखाले देखे पनि तर विश्वास हुनु, ए मेरो पार्टनर यस्तो छ है ढुक्क, ऊ 10 दिन हराओस् कि बाहिर अरूसँग, तर मेरो ऊप्रति विश्वास हुनु पऱ्यो, उसको मप्रति विश्वास हुनु पऱ्यो कि। अनि हामीलाई कसैले केही पनि गर्दैन कि कुरा लाउने अर्को गर्ने छुटाउने कसैले केही गर्दैन। मेन कुरो भनेको आफू हो। मैले भन्छु नि त जहिले पनि, आजभोलि म दिक्क भएको छु कि अरूको कुरा सुन्दा सुन्दै अरूले लगाएको कुरा सुन्दा भन्छु नि त, मेरो साथी म नै हो क्या, सायद मैले मेरो मनलाई बुझाउँछु, म आफै बुझ्छु, यही नै हो जस्तो लाग्छ कि।
तर यहाँ पनि बेला बेलामा कहिले कहिले जिन्दगी सकाइदिउँ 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 भन्ने टाइपको यति धेरै भोग्नु भएको छ होइन। हिजोभन्दा आजको राम्रा दिनहरू आएको छ, आजभन्दा भोलि अलिक सन्चो म ठिक हुँदै गएको छु भन्ने बेलामा कहिले कहिले हार खाएर मैले विष पनि सेवन गरेँ भन्ने कुराहरू थाहा पाउँदाखेरि मलाई एकदम धेरै चित्त पनि दुख्यो होइन। किनभने यी सुनौलो जिन्दगी कहाँ पाउँछ र के मरेपछि के रहेछ त्यो मृत्यु भन्ने चिज।
यस्तो त्यसमा पनि एउटा कस्तो हुन्छ भनेपछि हरेक कुराको सर्टिफाइड सन्तुष्टि हुँदा हुँदै कसैले पनि आफ्नो भगवान्ले एक बारको जीवन तैँले यस्तो गर भनेर यही हामीले यही पेट पाल्नको लागि यति गरेको होइन। हरेक सङ्घर्ष के को लागि त यही पेटकै लागि हो नि त। जब मान्छे मृत्यु नै रोज्छ नि, बाहिर सबैजनालाई हाँसो उठ्छ किन यस्तो गरे, कि नराम्रो थियो कि उसको चरित्र नराम्रो थियो कि वा उसको क्याटेगोरी नराम्रो थियो कि ऊ कस्तो खालको भनेर बाहिर मान्छेले बुझ्छन्। त्यो वास्तविक भोग्नेलाई मात्रै हो त्यो पीडा के हो। जब हामीले देख्ने हजार ढोकामा हजारै ढोका बन्द भयो भने केही देखिँदैन कि। भन्छन् नि आमा हुन्थ्यो, आमाको लागि त बाँच्नुपर्छ त्यसले, बाबा थियो बाबाको लागि त बाँच्नुपर्छ, अरूको लागि। त्यतिखेर सेम मैले भोगेको, फर इक्जाम्पल मेरै कुरा गरौँ न, मैले भोगेको कुरा केही देखिँदैन कि। छोटो डिसिजनमा जब अन्तिम पुग्छ नि, म आफूले आफूलाई नचिनिसकेपछि कोही थाहा हुँदैन कि। आफूलाई चिन्दासम्म म छु नि त, आफ्नो माया लाग्छ, ए मैले गरेको काम, मेरो सिर्जना, म हिजोको दिनमा कस्तो स्ट्रगल गरेँ, होइन गर्नुपर्छ। मैले मलाई चिन्न छोडेँ भनेपछि सबै अन्न धन्दा नै हो कि अँध्यारो, कोही देखिँदैन। ल
प्रेम त सबैभन्दा पहिला त आफूले गर्नुपर्छ नि आफैलाई।
तर
तपाईँ भर्खर भन्नुभयो नि आमा सम्झे, बाबु सम्झे, जब तपाईँले आफूलाई प्रेम गर्नुहुन्न कसैले पनि सम्झिनुहुन्न क्या।
प्रेमदेखि हारेपछि त अन्तिम डिसिजन नै त्यही हो नि त। आफूले आफूलाई, मैले भने नि प्रेम भनेको आफूले आफूलाई गर्ने हो, तर त्यो प्रेमदेखि नै म अन्तिम भएन डिसिजन नै सुसाइड बाहेक अरू कुनै गीत देख्नु भएको छ? र सुसाइड पनि त्यत्तिकै गर्दैन। अब कोही रहरले गरिराख्नु, कसैको बोयफ्रेन्डले धोका दियो भने ए त्यसले धोका दियो म त मर्छु, कसैको गर्लफ्रेन्डले दियो भने ए त्यसले छोड्यो म के हात काट्छु। धेरै मैले घटनाहरू पनि मेरै साथीहरूको सुने कि हात काट्ने अर्को गर्ने, त्यो त बकवास मात्रै हो। आज भर्खर हाम्रो विवाह नै भएको छैन, मिल्ने नै भएको छैन, सानो कुराले गर्दा हात काट्ने अनि म मर्न खोज्दै उसले जिन्दगीमा कहिले सुख दिन्छ र? लाइफ त कति धेरै लङ लास्टिङ छ नि त। आज यति नै भयो, यतिमा सीमित हुने होइन कि। तर माया प्रेममा एकअर्कामा ठाकठुक हुन्छ, ठाकठुक हुँदैमा फेरि त्यसलाई प्रेमै भन्न फेरि होइन भन्न नि मिल्दैन, हुन्छ। तर त्यो मान्छेलाई हदभन्दा बढी भयो भनेपछि एउटा कुरा भनेको अप्सन डिभोर्स, किन छुट्टी हुने बरु बार बार न टुक्रिनुभन्दा एकैचोटि टुक्री आनन्द। ल अहिले त मलाई धेरै पीडा होला, 1-2 महिनासम्म धेरै पीडा होला, तर पछि त मैले भोग्छु नि, झेल्छु नि त, वा आनन्द भयो है। अनि कतिपटक त्यही कुरा दोहोरिनु के बुझ्नु पऱ्यो नि, पाण्डरले बुझ्नु परेन, उसले मेरो लागि मात्रै होइन, उसले पनि सोचिरहेको छ। अब ऊ एउटा राम्रो हुँदाहुँदै गलत निर्णयमा होइन, गलत नियतमा हिँड्छ भनेपछि त त्यो उसको सजाय पनि भगवान्ले आफै दिन्छन् कि। हामी सबैजनाको लागि भगवान् हुन् नि त। किन मैले कतिपय कुराहरू तपाईँलाई झुट बोलाउला, कतिपय ढाँटौँला, कतिपय के गर्नु, तपाईँलाई पो ढाँटे त मैले उहाँ भगवान्लाई त ढाँट्न सक्दैन नि त। हाम्रो गरेको त सबै देख्नु भएको नि त। भगवान्लाई ढाँट्नु भनेकै हजुरलाई ढाँट्नु भनेको मैले मलाई आफै ढाँट्नु हो नि त।
आफै आफूले ढाँट्नु है। प्रेम के रहेछ के एक शब्दमा भन्दाखेरि?
प्रेम के भन्ने मैले यसको शब्द नै छैन, मैले भनिसकेँ। प्रेम अरूलाई कस्तो बुझ्नुहुन्छ थाहा छ, मैले आफूले आफूलाई गर्ने प्रेमलाई प्रेम भन्छु।
अरू सबै झुट हो होइन?
हो।
सम्बन्ध के लाग्यो यहाँलाई?
सम्बन्ध भनेपछि कस्तो हुन्छ भने सम्बन्ध चाहिँ यस्तो कुरा हुनु, सम्बन्धले राम्रो पनि सम्बन्धै हो, नराम्रो पनि सम्बन्धै हो भनौँ न। तपाईँ र म झगडा गरेर छुट्यौँ त्यो पनि सम्बन्ध नै हो, कसैसँग म धेरै मिल्छु त्यो पनि सम्बन्धै हो, उहाँ तपाईँको र मेरो के डिस्कस भयो नराम्रो भयो त्यो पनि सम्बन्धै हो, कसैसँग राम्रो ओहो यो मेरो बेस्ट फ्रेन्ड त्यो पनि सम्बन्ध, ए त्यसका त कुरै नगर त्यो पनि एउटा सम्बन्धले टुटाएको सम्बन्ध भन्छ त्यसलाई।
कहिले कहिले एकदम धेरै मन दुखाउने मान्छेहरू छ, एकदमै सम्झिरहने यो टाइम हुन्छ नि, यति धेरै रुवायो पक्क भन्ने टाइपको हुन्छ नि कसलाई।
होइन, मलाई त सबैजना रुवाएको छ कि म खुसी, मैले भने नि त म आफूलाई आफूले नै चिन्न थालेको नै भर्खर भएको छ कि मलाई हँसाउने मेरो लागि त तेरो लागि म छु है भन्ने मान्छे भेटाएको छैन एक नम्बरमा। एक नम्बरमा म खुसी भएको देख्न सक्ने मान्छे भेटाएको छैन। होला नि बाहिर मुखले हजारौँ भन्लान्, तर उनीहरूको भित्रको चरित्र बुझिरहेको छु, उसको बिहेहरू क्रियाकलापहरू त हरेक कुराहरू त मैले बुझिरहेको छु नि त। रुवाउनेको कमी छैन, बरु हँसाउने कोही छैन भने चाहिँ भन्नु।
रुवाउने कमी छैन, हँसाउने।
स्वयं भगवान्ले त्यति रुवाइरहेछन् भनेपछि अरूको त के कुरा गर्नु, अरू त मान्छे हो, जतिखेर जे मन लाग्यो त्यही भनिदिन्छ, जे गरिदिन्छ।
तर साँच्चीकै भन्यो भने अन्तिम पलमा हामी खुसी एकदमै सबै कुराले सम्पन्न छौँ भने प्रायः भगवान्लाई सम्झिँदैनौँ होइन। जब दुःखमा छौँ भने के सम्झिने भनेको भगवान् के आमा सम्झिन्छौँ होइन। यहाँ एकदम धेरै भगवान्लाई सम्झिरहनु भएको छ, मैले पटक पटक यसो विचार गरिरहेको छु, तर मेरो बाबुआमा भन्दा पनि माथि भनेको भगवान् हो भनिरहनु भएको छ नि त। यसले जिउनलाई अलिकति ऊर्जा थप्दो रहेछ जिन्दगीमा। देख्न कसले देखाएको छ र नदेखेको चिजकै प्रेम हुन्छ भन्नुभयो अघि पनि होइन।
हजुर, अब ऊर्जा यस्तो हो, के भन्नुभयो अरे हजुरले क्वेसन?
जिन्दगीमा अब बाँच्नुपर्छ, जे छ भगवान्को हातमा छ भनेपछि जिन्दगीले बाँच्नको लागि अलिकति ऊर्जा थप्दो।
यस्तो त्यो त हिजोको दिनमा म बच्चादेखि थिएँ, त्यो लाएकै हो। मैले अहिले जिरहेको यति दुःख कष्ट सङ्घर्ष सबै गरेको नि भगवान्को वाह मलाई गर्छु म गर्छु भने त्यो ऊर्जाले नि त हो नि त यतिसम्म पुगेको होइन र।
जस्तो क्यान्सर रोगबाट, त्यो पनि ब्लड क्यान्सरबाट यहाँ ग्रस्त हुनुहुन्छ।
हजुर,
कति यो क्यान्सर लगाइसके पछाडि परिवारमा कस्तो हुन्छ भने तपाईँ त परिवारविहीन भएर पनि यस्तो हिम्मतका साथ जिउनु भएको छ, कतिले अहिले हेरि पनि रहनु भएको छ। यो यतिको यहाँसम्म पुग्नको लागि के चाहिने रहेछ क्या यो रोगसँग लड्नको लागि?
यस्तो सर्वप्रथम त म के भन्छु भनेपछि पैसा त छँदैछ, किनकि पैसा त भन्न मिल्दैन, यी पैसाकै कारणले गर्दा चाहिँ त्योभन्दा ठुलो हिम्मत अनि त्यसपछि साथ सपोर्ट दिने मान्छे सबै कुराको जरुरी छ जस्तो लाग्छ। किनकि पैसा मात्रै भयो, जब मेरो आत्मबल मेरो हिम्मत नै छैन भने नि त्यो पैसाले मात्रै त्यो दबाई दियो मैले खाइदिनँ भने त सन्चो कसरी हुने, पैसाले सन्चो गर्ने पनि होइन। सबै कुराको कनेक्सन हुनुपर्छ जस्तो लाग्छ। जुन पैसा भयो पैसालाई मैले, किनकि उसको अब मैले मेडिसिनहरूमा मैले सबै फलो गरेँ, मैले हिम्मत राखेँ र मलाई हिम्मत दिने मान्छेहरूले नै त्यस्तै गऱ्यो भने चाहिँ सबै कुराको कनेक्सन भयो भने एउटा हौसलाले सबैले गर्दा पनि हो जस्तो लाग्छ है मलाई।
अब त यो एकदम धेरै गाह्रो पनि भयो मलाई होइन, साथमा बसेर छिनछिन चुरा बजाउने मान्छे भइदिएको भए, औषधि त्यहाँ छ लिएर आऊ भनेको भए, तातो पानी तताएर दिने मान्छे कोही भइदिएको भए मलाई अलिकति सहज हुन्थ्यो कि भन्ने कुरा सोच्नुहुन्छ कि नै?
हजुर,
केटा मान्छेहरू त केटी मान्छे भन्दा पनि अलिकति बढी लोन्ली फिल गर्ने होइन, जिन्दगीमा केटीहरू बरु अलिकति एक्लै पनि बाँच्न सक्छ, केटाहरू अलिक गाह्रो हुन्छ।
अब त्यो त जो कोहीलाई लाग्ने स्वाभाविक कुरा हो। अब हजुर, अब केही समयमा हजुरलाई नै भनौँला हुँदैन
तर तपाईँको धेरै आवश्यकता पनि छ नि त अहिले त। होइन, म ठिकै छ, म यही जिन्दगी ठिक छ भन्ने हो कि यस्तो भइदिएको
होइन, साथी चाहिँ अवश्य चाहिन्छ, आफ्नो पार्टनर त हुनैपर्छ, भएकै हो। लगभग ढिलो चाँडो कति के हो भन्ने कुरो मात्रै हो। कतिपय हुन्छ नि भित्रभित्र, अब कतिपय भन्ने कुरा होला, कतिपय नभन्ला, म तपाईँको अगाडि नभनौँला, मलाई भन्ने कुरा आखिर सबैको नभएको त कोही हुन्छ जस्तो लाग्दैन, कोही देखावटी कोही ऊ मात्रै हो, तर हुन्छ सबैको हुन्छ।
देखावटी
मेरो पनि कुनै दिन होला, कुनै दिन हजुरलाई नै।
होइन, त्यो आवश्यकता हुन्छ नि, जस्तो मनले चाहेको उनी भइदिएको भए अझै उनी होइन,
हजुर, आवश्यक एकदमै एकदमै जरुरी। हजुर नै त्यो पनि अब हजुरलाई कुनै दिन हजुरकै योबाट सुनाउला।
तर हुन्छ नि कहिले कहिले हामीलाई पनि कस्तो एक्लै फिल हुँदाखेरि सँगै भइदिएको भएदेखि हुँदैन, सँगै पनि छैन कस्तो भन्ने जस्तो फिल मलाई हुन्छ भने होइन। अब तपाईँहरू अब विवाह नै नभएको मान्छेलाई साथ त चाहिने रहेछ नि त कोहीको त। हिजो त आमा बुवाको साथै पाएन, अब त अलिकति यो उमेरमा आइसके पछाडि
यस्तो त्यसमा पनि कस्तो हुन्छ भने पार्टनर कस्तो पर्छ भन्नेमा भर पर्छ। हेर्नु त्यो विवाह बन्द जस्तै उदाहरणको लागि हजुरले कसैसँग बिहे गर्दै बित्तिकै त्यसलाई त्यो दुला दुलै भनिँदैन मेरो विचारमा, कि त्यो नामको मात्रै दुला दुलै, शिरमा सिन्दुर लगाउँदैमा उसको नामको चुरा पोते लगाउँदैमा त्यसलाई त्यो दुला दुलै भने त्यो एकदम नाटक त मलाई त्यसमा लाग्छ। हेर्नु केही नहोस् कि निस्वार्थ मनले हामी प्रेम गरौँ, प्रेम गरेर देखावटी बाहिर दुनियाँलाई बिहा गरेर ओहो यो जरुरी छैन।
तर साथ त चाहियो नि सँगै।
साथ असल मान्छे हो। यस्तो मलाई चाहिँ कस्तो लाग्छ भने यस्तो कस्तो हुन्छ भनेपछि के प्रेम भन्ने कुरो असल मान्छे छ भने जोसँग पनि एकदम बलियो हुन्छ।
बाहिरबाट फोन गरेर ल है बिर्ख तातो पानी खाऊ भनेर मात्रै भएन, तताएर दिने भन्दैन नि त।
किन भन्नु न, फ्रेन्डकै कुरा गरौँ, मसँग मेरो राम्रो साथी मात्रै बेस्ट फ्रेन्ड छ भने पनि त्यो सच्चा प्रेम गर्छ भने सबैभन्दा राम्रो त्यो पनि एउटा हो नि त। अहिले मेरो दिदीसँग पनि मेरो प्रेम छ नि, सञ्जिता दिदीसँग कत्रो धेरै माया गर्नुहुन्छ, कत्रो अरूले माया गर्छन् भने दिदीले कति धेरै प्रेम गरेर वा भाइभित्र है यस्तो गाह्रो हुन्छ यो अवस्थामा म टोइलेटमा जाँदा बाबु एक्लै नहिँड है, हरेक उमा जाने बाबु त्यसरी नहिँड है, त्योभन्दा ठुलो प्रेम किन चाहियो? त्यो पनि त दिदी पनि त मेरो साथी नै हो नि त एउटा।
बोलीले पनि पुग्दो रहेछ होइन कहिले।
अनि त्यस कारण मान्छे भन्छन् ए विवाह गऱ्यो भने जीवनसाथी भयो भने उसको सब छ, त्यो जस्तो मैले भने नि त निस्वार्थ मान्छे आफू जस्तै र मेन कुरो त भगवान्ले जुटाउने भनेको म कस्तो छु मलाई त्यस्तै मान्छे नै भेटाउने हो, मेरो क्याटेगोरी मेरो नेचर अनुसारको मान्छे नै मलाई साथी जुटाउने हो कि।
हो, त्यो चाहिँ हो,
त्यो हामीको एकिनासको भएन भने हाम्रो ल हामी टुक्रिन्छौँ कि त्यो हो।
टुक्रिने हो,
1-2 वर्ष मिलेर विवाह गरेर ओ त्यो विवाह त्यसलाई विवाह भनिँदैन कि आज विवाह गरेर 2 वर्ष 3 वर्षसम्म त्यो टुक्रिन्छ भने चाहिँ त्यसलाई जीवनसाथी भनिँदैन नि त, भनिन्छ त्यसलाई।
मिले जस्तो गर्ने हो कि।
भोलि त अर्को आउला नि त, त्यो पनि जीवनसाथी नै हो, अनि अर्को आउला त्यो पनि जीवनसाथी नै हो।
सम्बन्ध नटिक्नुको कारण चाहिँ के रहेछ यहाँले बुझ्दाखेरि देख्दाखेरि?
सम्बन्ध र नटिक्नुको कारण कस्तो हुन्छ भनेपछि मैले अघि पनि भने नि त, सबभन्दा एकअर्काले एकअर्काको मन बुझ्नु पर्यो। मेन कुरो भनेको जहाँ शङ्का गर्यो भनेपछि त्यहाँ फेरि रडाकोहरू मच्चिँदै जान्छ भन्छन् कि गाउँको मान्छेहरूले होइन। हजुरले मलाई विश्वास,
तर त्यो शङ्का पनि आजभोलि केयर भन्छ नि, शङ्का गरे होइन केयर गर्यो भन्नुहुन्छ नि त। फेरि भिडियो कल गर्ने, कहाँ छौ भन्ने देखाउनु पर्ने, अनि त्यसपछि एकछिन अनलाइन भएन भने कहाँ गयो भन्ने, फोन उठेन भने किन उठेन भन्ने।
मलाई त त्यस्तो लाग्दैन। यस्तो मलाई चाहिँ हामी 20 वर्षसम्म सँगै नबसौँ कि, तर प्रेम चाहिँ कस्तो निस्वार्थ रूपले माया गरोस्, निस्वार्थ रूपले मन पराओस्, किनकि म पनि मलाई त्यस्तो लाग्छ हेर, म कसैलाई हुन त आफू जस्तो अरूलाई त्यस्तै सोच्ने हो, मेरो नियत गलत म नराम्रो छु भने मैले अरूलाई सबैलाई देख्ने नै त्यही नजर हो। म ठिक छु, मेरो ठाउँमा ठिक छु भने मैले त्यसरी फेरि उसले पनि ए ऊ त ठिक छ है, ऊ त राम्रो छ भनेर फेरि मेरो प्रेमिकाले अरूलाई त्यस्तो गर्दा बित्तिकै त भोलि आखिर आज नथाहा होला, आज लुके छुपेर त्यस्तो होला, थाहा नहोला, भोलि नथाहा होला, आखिर एक दिन त त्यो कुरा होइन एक दुई रात त प्लास हुन्छ कि एक दिनमा त्यो सम्बन्धित कुरा हुन्छ।
पाप दुरीबाट कर
अनि त्यसपछि राम्रोसँग टुट्नुभन्दा मेन कुरो हाम्रो मन कनेक्सन हुनु पर्यो, अनि प्लस ट्रस्ट एकअर्कामा हुनु पर्यो। शङ्का आज जस्तै म नराम्रो छु, फेरि यस्तो पनि हुन्छ, फेरि नराम्रो मान्छेलाई फेरि बार बार त नराम्रो भनेर कोट्याउनु पनि हुँदैन, किनकि त्यसले फेरि अर्कै मन लिन सक्छ। नराम्रोलाई एकछिन राम्रो भनेर पनि फुर्काइदिउँ न, अनि त्यही कुराले पनि ओहो
खुलस्त दुई जोडी बिच खुलस्त कुराकानी नहुँदाखेरि पनि अलिकति यो सम्बन्ध टुक्रिन थालेको हो कि होइन?
एकदम एकदम त्यस्तो हो।
भित्रभित्र मन दुखाउने, भन्दै नभन्ने, के छ के छ मनमा भन्ने जस्तो कुरा हुन्छ।
त्यो त भन्नुपर्छ। यस्तो कतिपय कुराहरू कस्तो हुन्छ भने त्यो गुम्साउनु चाहिँ नराम्रै कुरा हो, किनकि वा मलाई हजुर फर इक्जाम्पल हजुरको मेरो कुरा गरौँ न, जस्तो उदाहरणको लागि हामी दुईवटा भयौँ अरे, अनि म जस्तै केही कुरा छ भने मैले त तपाईँलाई सेयर गर्नु पर्यो, वा त्यो कुरो रङ हो राइट हो, अब तपाईँको मुखबाट मैले सुन्नु पऱ्यो नि त। कतिपय के भन्छ नि बाहिर भन्दा भनाउनको कुरामा ए फलानु यस्तो फलानु यस्तो, अनि उसले यस्तो भन्नु, त्यही कुरामा मलाई ल म भने नि त हिजोको दिनमा मैले मलाई विश्वास गरेर यहाँ पुगेको मान्छे हो कि म अरूको विश्वासमा मलाई त्यो गाउँमा त भन्ने मान्छे थिएन नि त जिन्दगीमा, ए कामै लाग्दैन। अहिले म यो क्षेत्रमा लागेँ कि समथिङ 12 वर्षदेखि अहिलेसम्म गरेको छु। यो फिल्डमा त हजुरहरूलाई थाहा छ नि त, आखिर पैसा नै छैन, कमाइ हुने नै छैन, धैर्यता हो मेरो, सङ्घर्ष गरेँ, धैर्यता मैले आफूलाई चिने, आफूलाई विश्वास गरेँ र एक दिन हुन्छ भनेर पो म अहिले यो स्थानमा यो ठाउँमा छु।
कमाइ हुने छैन।
गर्नुपर्ने त मैले केही पनि गरेको छैन। फेरि दर्शकहरू नराम्रो गर्नु होला, ममा सिक्नुपर्ने कमी कमजोरी थुप्रै छ, मैले जान्नुपर्ने धेरै छ, गर्नु के, तर मेन कुरो भनेको
तर किन नगर्ने भन्ने कुरा के हिम्मतले बाँच्नु भएको छ होइन, अनि यत्रो धेरै गीतहरूमा आवाज भर्नु भएको छ।
हजुर
हिजो उहाँबाट जस 12 वर्षको उमेरमा काठमाडौँ आइसकेर म हुर्केर काठमाडौँ आउँदा त रत्न पार्कमा गएर पुल अगाडि बसेर रोएको थिएँ, यो बाटो कहाँ कहाँ जान्छ भन्ने कुरा। तपाईँ त 12 वर्षको बेलामा, त्यो बेला त अहिले त हामी बचपन बच्चाहरूलाई आफै खुवाइदिन्छौँ पनि के, यो त गरिन भन्ने कुरा त रहेन कि सङ्घर्षका कुरा त, दुःखको कुरा त तपाईँसँग सिक्नु पर्यो कि जिन्दगी के हो भन्ने कुरा त तपाईँसँगको यो अनुभवले नै कैयौँ कुराहरू थाहा हुन्छ कि जिन्दगी भनेको त मात्र बिर्खजीले भोग्नु भएको छ जस्तो पनि हुन्छ। साँच्चै त एउटा सत्य भनेको मृत्यु।
हजुर मृत्यु त सुनिश्चित नै छ नि, हामी आखिर जन्मे कि एक दिन मृत्युकै लागि हो वा ढिलो चाँडो मात्रै हो।
मैले भने नि यो अनुभव हाम्रो कहिले कहिले अब यत्रो रोग लागेको छ, हेत्तेरी मरिन्छ जस्तो कहिले कहिले फिल हुन्छ कि हुँदैन?
हजुर
यहाँ हिँड्दा हिँड्दै के हुने हो हुन त कसको लिस्टले छ कि
त्यो त यस्तो मैले भने नि त हरपल त्यही टेन्सन त्यही पिरले त अब त्यो उही छैन कि त्यो होइन भन्ने सम्भवै छैन। कतिखेर कहाँ हेरेको हुन्छ, जब बाहिरको मान्छेले त मेरो अनुहारलाई मात्रै रियाक्सन दिने हो नि त, वा उसको अनुहार राम्रो छ, ऊ बोलिरहेको छ, वास्तविक यसको पीडा के हो त मलाई थाहा नि त, मैले कसरी भोगिरहेको छु, मैले कसरी रात कटाइरहेको छु, कसरी दिन कटाइरहेको छु, मैले मेरै मृत्युसँग मैले आफूसँग आफू कसैसँग लडिरहेको छु, आफूलाई आफै कसरी मोडिफाई गराएर म खुसी भएको छु र म कसरी, त्यो त मलाई थाहा होला नि त, भन्ने मान्छेलाई त थाहा छैन नि हजुरलाई कहाँ बिच्यो, के भयो, कस्तो भयो, थाहा छ त कसैलाई?
के रहेछ यो मृत्यु भन्ने चिज?
मृत्यु भनेकै संसारकै एउटा खुसी जस्तो पनि लाग्छ अहिले त। मृत्यु भनेकै सबैभन्दा आनन्द, किनकि यति दुनियाँसँग हार गुहार गरेर रोएर मलाई यस्तो भयो मलाई कर, जति पीडा हुन्छ आँसु बग्छ, त्यो आँसु नाटक बन्छ, आखिरी नाटकै बनाइरहनुहुन्छ। ए यसले त रोयो, यो आँसु नदेखाउनु भने केटा मान्छेको आँसु नै आउँदैन अरे, मन हुँदैन, कोही बाहिर नरोला, नरुने भनेको त त्यो ढुङ्गोको मात्रै होला जस्तो लाग्छ, वा कोही देखावटी नरोला वा भित्र, तर आँसु सबैजनाको झर्छ कि कति हो, कसैलाई धेरै पिर परेर झर्ला, कसैले के होला, आँसु नझर्ने नै मान्छे हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ।
सबसे जिन्दगीको ठुलो खुसी भनेको मृत्यु होइन।
फेरि एउटा यो कुरो यो सबै मान्छेले चिनाउने र मन बुझाउने भनेको आँसु जस्तो लाग्छ ल, मैले चाहिँ भोगेको वा मैले स्वयं कल्पना गरेको कुरो कि म धेरै गाह्रो हुन्छ, तर म एक घन्टा एक्लै ढोका झ्याल सबै थुन एक घन्टा एक्लै रोयो भने पछि म फ्रेस हुन्छु कि वा मैले के गरेको छु, होइन म स्ट्रङ हुनुपर्छ, म यसरी रहेर हुँदैन भन्छु नि।
मागेर त्यो बिर्खजीले पाउने भएको भएदेखि होइन, झट्ट यो चिज तेरो लागि पाइन्छ भन्नु भए के माग्नुहुन्छ यहाँले?
भने मेरो बाउआमा पछि त अनेकौँ कुरा होलान्, तर सुरुमा चाहिँ मैले बाबुआमा, मलाई धन सम्पत्ति, मलाई मेरो जीवनसाथी, मलाई कोही भन्ने भन्दा नि सुरुमा मेरो बाबुआमा एकदम मेरो लाइफको महत्त्वपूर्ण कुरा चाहिँ मेरो बाबुआमा माग्थेँ मैले।
सपनामा देख्नुहुन्छ कहिले कहिले?
सपनामा भन्नाले पनि अहिले ठ्याक्क मलाई फेस नै याद हुँदैन। अब फेस आफूलाई जब याद नभएको कुरो अब सपनामा त अलिक कस्तो भन्नु न, अब देख्दै नदेखेको कुरालाई सपनामा
होइन, कहिले कहिले आमा बनेर त्यो सपनाको राजकुमार त हुन्छ भन्दा जस्तो सपनामा एउटा आफ्नो आमा
त्यो चाहिँ भइरहेको हुन्छ, तर मैले चाहिँ त्यसलाई अलिक कल्पना गर्छु, महसुस चाहिँ गर्छु हो यस्तो भनेर, तर रियल फेस चाहिँ अलिकति कन्फ्युज कन्फ्युज हुन्छु म।
यादै छैन त्यो 2-3 वर्षको उमेरमा
हजुर, त एउटा फोटो समेत पनि छैन नि त त्यतिखेर। अब पहिला फोटो खिच्ने जमाना नै थिएन होला, फेरि प्लस नागरिकताहरू थियो भन्ने कुरो अब सबै त्यहाँ यस्ता ढड्डाहरूमा लगभग कारोबारहरू हुन्छ नि त, त्यो नागरिकताहरू त्यो ढड्डामा हेर्दा बित्तिकै कतै भेटिएला, फोटो चाहिँ छैन अहिलेसम्म हामीसँग।
जमाना।
अनि फोटै नभए कसरी मैले याद गर्नु?
कहिले कहिले त्यो नागरिकतासम्म पुगेर भने हेर्छु आमा बुवाको झलक
होइन, मैले हेर्छु गर्छु नै। अब केही समय अब यस्तै यस्तै भयो मेरो टाइमले गर्दा, मैले कतिखेर नभ्याएको कारणले यदि टाइम भयो भने चाहिँ मेरो घर त सिजा हो नि त, सिजाबाट जुम्ला बजार जान अलिकति टाढा नै हुन्छ, टाइमहरू सबै मिलायो भने मैले गर्नुपर्ने छ। नागरिकता चाहिँ मेरो बाबुआमाको मृत्यु दर्ताबाट नै मेरो नागरिकता भएको हो नि त, त्यसै कारणले यदि समय र टाइम मिल्यो भने म हेर्छु नै। पक्कै पनि लाग्छ नि आमा बाउ एउटा कति धेरै, म यो शब्द नै कति महान छ कि दोस्रो भगवान हो नि आमा बाउ त।
है। त्यो बचपन पनि राम्रोसँग खेल्न पाइएन होइन, वयसमा आएर आमालाई पैसा पठाइदिएको छु है यति कमाएर भन्न पनि पाइएन।
म सायद अहिले हो,
कति खुसी हुनुभयो होला तपाईँ जन्मिँदाखेरि भन्नु न अझ।
अहिले यदि मेरो बाबुआमा हुनुहुन्थ्यो भने बरु म आफू बेचिन तयार थिएँ कि, म पिसिन तयार थिएँ, म कसैको गिट्टी फुटाल्न तयार थिएँ कि भाँडा माझ्न तयार थिएँ, हरेक कुरा गरेर पनि।
जति अहिले यो कुरामा जोड्न मन लाग्यो यहीँनिर बोली काटेँ मैले होइन।
हजुर,
आमा बुवालाई वृद्धाश्रम पुर्याउने छोराहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि बचपनदेखि तपाईँले आमा बुवा गुमाउनु भएको बिर्खजीले के भन्नुहुन्छ खास?
सपोज त त्यस्तो सन्तान जन्मिँदै नजन्मियोस् भन्छु म। त्यो सन्तान भएर काम छैन कि त्यसलाई सन्तान भनेर पनि के भन्नु भने आमा छोरा बाउ कस्तो छ भनौँ न, शब्दले नै कति धेरै प्रकार बनाउँछ क्या मान्छेलाई।
अवश्य
वृद्ध आश्रम भनेको कस्तोले जानुपर्ने, उहाँलाई पनि रियलाइज त भइरहेको होला, वा मैले नभने मेरो भिडियो नहेरिकन पनि यताउतिको भन्ने मान्छेले त भने होला नि, किनकि उहाँकै मुखमा नसुन भन्ला नि, तर भन्न सक्ला भन्नु त भन्छन् नि। सकभर त्यस्तो सन्तानै नजन्म, त्यो सन्तानको नाममा कलङ्क जन्मेर के काम ने, फलानाले यस्तो गर्यो फलानाले, उसको पनि त छोराछोरी जन्मला नि भोलि, पालो सबैलाई हो कि दिने ढिलो चाँडो मात्रै हो। आज म जस्तै मेरो धेरैजना साथीहरूले भन्नुभएको छ, मलाई देखेर मेरो पीडा देखेर हाँस्नुहुन्छ, भगवान छन् कि हामीसँग, तर आज नहोला भोलि पालो सबैको आउने हो कि। मलाई केही कुरामा आज अलिकति दुःख देलान्, कष्ट देलान्, भोलि मेरोमा रमाउनेहरूलाई त्योभन्दा बढी कष्ट दिन सक्छन्। त्यतिखेर वास्तविक जीवन के हो, भोगाई के हो, परिस्थिति के हो, दुःख के हो, पीडा के हो, अनि आफै नै उहाँलाई महसुस हुन्छ र उहाँले आफै रियलाइज गर्नुहुन्छ कि
सम्बन्ध नबुझ्या हो जस्तो पनि लाग्छ मलाई होइन, किनभने आज छोरा बन्ने मान्छे भोलि अवश्य पनि त्यही बाउ बन्ने हो, स्वाभाविक कुरा
यो भगवान स्वाभाविक कुरा हो कि त म विवाह नै गर्दैन नगरे मर्छु भने त्यो त भन्न सकिँदैन, उनको पाटोको कुरा हो।
हो।
होइन भने हामी सबै प्रेम यसरी नै बाँधिरहेको, हिजोको दिन हामी यसरी
त्यही बाउको सम्पत्तिमा मेरो भनेर त्यही बाउलाई वृद्धाश्रम पुऱ्याएर होइन,
पुऱ्याएर ऊ बाउ बन्दैन भोलि भन्छ नि, स्वाभाविक हो।
सिक्ने त के हो र पछाडिको मान्छेहरूले त्यही सिक्ने त होइन, जे सिकायो बाउले त्यही सिक्ने त हो।
त्यस कारण मलाई के लाग्छ भने चाहिँ संस्कारहरू धेरैजनाले अहिले मलाई भन्नुहुन्छ कि अलिकति के भन्नुहुन्छ, एजुकेसनको कुरा गर्नुहुन्छ कि मेरो एजुकेसन फेरि छैन, एसएलसी पास मात्रै हो, म धेरै पढे लेखेको पनि छैन। मैले फेरि तपाईँको एजुकेसन कति भन्दाखेरि एसएलसी पास भने विश्वास गर्नुहुन्न कि होइन होला, तपाईँ त धेरै होला, तपाईँले झुट बोल्नुभयो भन्नुहुन्छ कि मलाई।
तपाईँको जिन्दगीको भोगाइले
पढाइ भन्ने कुरो अब मेरै गाउँका हाम्रै दाजुभाइहरू हुनुहुन्छ, सुब्बा खडादार हरेक कुराहरू हुनुहुन्छ, त्यो ख ख एबिसिडीको अक्षर पढ्दा बित्तिकै त्यो ट्यालेन्ट र महान भन्ने होइन कि, त्यो सँगसँगै नैतिकता चाहिन्छ, त्यो सँगसँगै हरेक ओडहरू चाहिन्छ कि, किनकि उसलाई बुझ्ने मान्छेले उसको प्रशंसा गरोस् न, उसको त छ त्यो दिमागले गर्दा ऊ त्यो अक्षर पढेर त्यो त्यहाँसम्म पुग्यो, आफ्नो ठाउँमा छ कि, त्यसले अरूलाई केही पनि गर्दैन ल हो।
पढेकोले भन्दा पढेकोले भन्दा परेकोले जिन्दगी राम्रोसँग बुझ्छ।
त्यही भन्छन् कि धेरैजनाले। अनि हाम्रो कतिपय कस्तो संस्कार सिकेका केटाकेटीहरूलाई एउटा बोल्न थाहा हुँदैन, एउटा यस्तो भन्छन् भने तिम्रो त सबै छ कि जस्तो लाग्छ पनि भन्छन् कि, किन तिमी यति धेरै भद्रशालीले बोल्छौ हरेक कुराको हेर्नु,
मलाई यसो झ्याप्प म आफूले पनि बुझ्दै गर्दा आज भाइसँग धेरै कुराकानी पनि भयो होइन, कहिलेकाहीँ म पनि हतासिन्छु कि जिन्दगीदेखि, जिन्दगी के हो र, यता टाल्यो यता हुँदैन, उता टाल्यो यता हुँदैन, हरेक मान्छेलाई त्यस्तो लाग्छ पनि।
हजुर
तर यहाँलाई हेर्दै जाँदाखेरि जिन्दगी यति धेरै दुःखको, सायद सबै दुःखै दुःख सँगालेर बनाइदिएको बिर्खजी, त्यो यति राम्रो मान्छे, यति शालीन मान्छे, यही मान्छेलाई मात्रै दुःख पीडाहरू यही मान्छेलाई भोगेर दिएर पनि कस्तो राम्रो मान्छे, राम्रो मान्छेलाई नै यस्ता चिजहरू आइपर्दो रहेछ कि जस्तो पनि लाग्यो कि मलाई। तपाईँ आमा गुमाएको जस्तो पनि हुनुहुँदैन, बुवा गुमाएको जस्तो पनि हुनुहुँदैन। एउटा संस्कार चाहिन्छ नि त, आमाले घरबाट संस्कार सिकाउने हो।
हजुर,
तपाईँमा बोलीचाली, शालीनता, हरेक चिजहरू दिएको छ भनेपछि त जिन्दगी पनि तपाईँले अघि पनि भन्नुभएको छ, यो म आफै हो, आफैले आफैलाई अगाडि बढाउनुपर्छ भनेर पनि भन्नुभयो। भनेपछि जिन्दगीमा कसैले दिएर संस्कारले हुनुभन्दा पनि आफै सच्चिनु राम्रो रहेछ जस्तो लाग्यो मलाई त।
यस्तो मैले हजुरको कुरा काटेँ। कस्तो हुन्छ भने चाहिँ सम्झाउने कुरा, बुझ्ने कुरो, मैले मेरो मभन्दा सानो त मेरो साथी नै छैन एक नम्बरमा। मैले मभन्दा एजेड अलि ओलाहरूसम्म दाइ दिदीहरूसँग मात्रै सङ्गत गर्छु कि त्यसमा किन भनेपछि मैले आफैमा केही कुराको संस्कार पाएको छैन कि म उनीहरूसँग सङ्गत गर्नुको रिजन के त? ममा धेरै केही कमी कमजोरीहरू सुधार्न मौका पाउला, मलाई यस्तो भन्लान्, मैले नजानेको कुराहरू दाइ दिदीबाट सिक्न पाउला, हरेक कुराहरू मभन्दा मेरै लेभलकोसँग सङ्गत गरेँ भने त मैले सिकाउनुपर्छ। मभन्दा सानो भाइहरूलाई त अब मैले
ठुलो रुखको ओत लाग्यो भने ओत्तिन्छ भन्ने पनि छ नि त।
हो। त्यस कारण धेरैजनाले के भन्छन्, अरूले गरे यसले मलाई भनेन, यसले मलाई सिकाएन, सिकाएको भए अरूले त हजुरले यदि मेरो नराम्रो नियत छ, गलत नियत, तपाईँले सम्झाउने कति दिन? आज सम्झाउनु होला, भोलि सम्झाउनु होला, पर्सि सम्झाउनु होला, तपाईँले मलाई बार बार हरेक दिन त सम्झाएर तपाईँकोले मैले गर्ने होइन नि त। तपाईँको एक शब्दले मैले के बुझ्नु पर्यो कि वाह मलाई कसरी भन्नुभयो है, मैले यसलाई के गल्ती गरेँ, मैले कसरी सुधार्नु पर्यो, यो कुराले मलाई कति धेरै, त्यो मैले नै हो नि त त्यसको डिसिजन लिने। हे सोन आफ्नै बाबुआमाले जन्माएका केटाकेटीलाई त मान्छे सम्झाए मान्दै मान्दैनन् भनेपछि अरूले सम्झाएको अरूले बुझाएको कति दिनसम्म ठिक छ र भने लाइफ आफ्नो आफूले कसरी चलाउने नि। म मेरो खुट्टा मलाई के लाग्छ भने चाहिँ मलाई कति धेरै नराम्रो भन्ने मान्छे थिए क्या, छाडा केटाकेटीहरू बस्न खानाको टुङ्गै नभएको, कामै नभएको भन्थे कि मलाई, यसले जिन्दगीमा काम गरी खाँदैन, बाबुआमाको बेइज्जतै गर्यो, बाबुआमाको बदनामी गर्यो। हिजोको दिनमा मलाई त्यो भन्थे नि।
बाबामा खायो भन्ने शब्द पनि सुन्नु पर्यो।
हो त्यो सन्देश अहिले उनीहरू, किनकि मेरै अब हुन त मैले केही पनि गरेको छैन, फेरि धेरै अरूलाई भ्रम पर्ला, फेरि आफूलाई यस्तो भन्यो यसले भनेर ममा सिक्नुपर्ने कमी कमजोरीहरू गर्नुपर्ने धेरै छ। तर त्यही पनि कस्तो लाग्छ भने चाहिँ बाबुआमा भएका केटाकेटीहरूलाई त सुरुमा संस्कार त बाबुआमाबाट नै हो, घर फ्यामिलीले जे सिकायो हामीले बाहिर सिक्ने नै त्यही हो। त्योभन्दा नै ध्यान हामीले बाहिर दिनुपर्छ कि अरूले लगभग के भन्दैछ त, मैले त्यसको मलाई त अरूलाई केही भने पनि म त आफै तर्सिन्छु क्या, हो मैले केही गल्ती गरेँ कि उताकोले यता पुग्यो कि भन्ने लाग्छ क्या मलाई भन्ने मान्छे धेरै छन्। मेन कुरो भनेको म काम गर्दाको क्रममा कस्तो हुन्छ भने रङ राइट छुट्याएर हिँड्छु, भन्नेले त जे पनि भन्छ नि त, भन्नेले मलाई जे पनि भन्ला, राम्रो पनि भन्ला नराम्रो पनि, अब तैँले राम्रो भन्यो भने उसले पर्छ नि त, उसँगै बस्छ।
नराम्रो भन्नेहरू पनि कति भेटिए होइन, सहयोगी मनहरू कस्ता कस्तासम्म भेटिए यहाँलाई। अहिले त तपाईँ अलिकति आर्थिक रूपले गाह्रो अवस्था भएको बेला पनि हो होइन, तपाईँलाई अब त्यो यत्रो रोग अब सँग लडिरहनु भएको छ, सहयोग चाहिँ कतिको उठ्यो यहाँको?
यस्तो सहयोग चाहिँ एक्ज्याक्टली मैले त्यो उ गरेको छैन, अब कुनै दिन सबै टिप्पणी गऱ्यो भने भनौँला। अनि कस्तो भने सहयोग त सानो 1 रुपियाँ पनि सहयोगै हो होइन, कसैले बढी गर्नुभयो होला, कसैले कम गर्नुभयो होला, आफ्नो आफूले सके जतिको, आफ्नो क्षमताले सके जति, आफ्नो परिस्थितिले सके जति सबैजनाले गर्नुभयो।
हो, स्वेच्छाले दिने कुरा हो नि त होइन।
म भगवान रूपी दर्शक श्रोता नेपाल देश विदेशमा बस्नुहुने मेरा आमा बुवा दिदीबहिनी दाजुभाइ होइन, मेरो गीत सङ्गीतका अग्रज दाइ दिदीहरू सबैलाई एकदमै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनकि हिजोको दिनमा म उठ्न सक्दैन थिएँ, टोइलेटसम्म हिँड्न सक्दैन थिएँ, बेडमा म यता पल्टाउने दुईजना मान्छे चाहिन्थ्यो, यता पल्टाउँदा दुईजना मान्छे चाहिन्थ्यो। आज उनीहरूकै कारणले गर्दा, किनकि आज यत्तिको बोल्न सकेर हजुरको प्रोग्रामसम्म नै आउन पुगेँ। अझै पनि हजुरहरूको साथ सपोर्ट हौसला सबै भयो भने अझै पनि भोलिको दिनमा पहिला जस्तो हुन्छु कि भन्ने आशा चाहिँ छ। तर कस्तो लाग्छ भनेपछि एउटा जिन्दगीमा भन्नेले त जे पनि भन्छ नि, मलाई पनि अहिले धेरै भन्छन्, बिमारी मान्छे भन्छ राम्रो लाएर हिँड्छ भन्छन्।
राम्रो लागेर हिँड्छ, गीत निकालेको छ, उठाएर गीत निकाल्यो भन्ने मान्छेहरू पनि हुनु
धेरैजनाले त्यस्तो भन्नुहुन्छ। अब गीत कस्तो हुन्छ भने चाहिँ मैले धेरै पहिला गाएका गीत अहिले त मलाई उभिन त गाह्रो हुन्छ, यसरी बस्न गाह्रो हुन्छ। म रेकर्डिङ स्टुडियोमा गएर 2 घन्टामा, अब भोकल त 2 घन्टामा सकिन्छ भने के वारेन्टी छ, जति पनि लाउन सक्छु।
लाग्न सक्छ।
अनि त्यो म उभिएर गीत गाउने सिचुएसनमा छ त।
अनि प्लस अब मलाई माया गर्ने मेरो शुभचिन्तक, मेरो दर्शक श्रोता अनि प्लस मेरो फ्यानहरू सबैजनाले जुन अब आउनुहुन्छ, सबैजनाले आफ्नो एक एक गिफ्ट ल्याएर आउनुहुन्छ, गिफ्ट पठाइदिनुहुन्छ। अनि ल्यायो भने चाहिँ मलाई फेरि बहिनीहरू सबैजनाले फेरि कपडा सपडा धोएर अलिक त्यस्तो फोहोरी टाइपले चाहिँ बस्न दिनुहुन्न, किनकि मैले नसके पनि उनीहरूले त्यो गरेर आउँछन्। धेरैको टिप्पा टिप्पणी बिर्खले राम्रो लाउँछ भन्ने हुन्छ, के भन्न
राम्रै लाग्छ, मिठै खाछ, गीत पनि गरिरहेछ होइन?
त्यो भन्ने छ। सकभर अरूभन्दा नि अरूले त फेरि बाहिरको मान्छेले भन्दैन, फेरि कला क्षेत्रकै वरिपरिको जुन मान्छेले केही गरेको छैन बोल्ने फेरि उसैले हो। किनकि जहाँ तपाईँले मेरो सम्मान गर्ने छैन भने त्यहाँ तपाईँले अपमान गर्ने अधिकार पनि छैन। वा तपाईँले मलाई मेरो पुरै खर्च तपाईँले ब्याट दिएर तपाईँको भन्ने अधिकार छ, मैले तँलाई सबै गरिदिएर तैँले किन गरिनस् भन्ने अधिकार छ।
कस्तै
होइन भने तपाईँले एक रुपियाँ दिनुभएको छैन, मेरो बारेमा टिप्पणी गर्ने जरुरी छैन।
जरुरी छ।
र मैले तपाईँसँग भिख मागेको पनि छैन, तपाईँले दिनु। मलाई जतिजना खुसी गर्नुभएको छ, मेरो अवस्था देखेर मलाई माया गर्नुहुने, मलाई हृदयदेखि नै माया गर्नेले गरेको, त्यो 500 रुपियाँ दिएर 5000को बेइज्जत गरेर 5000को टिप्पणी गर्नको लागि दिएको होइन। फेरि यसमा पनि अरूलाई होइन, फेरि अरू बाहिरको मान्छेले होइन, यही कलाकार क्षेत्रका चर्चित अग्रजहरू तपाईँले के बोल्ने, तपाईँको मान्न उसले त्यही दिन्छ नि त मानवताले।
जिन्दगी त राम्रोसँग अझै झन् तपाईँलाई त आत्मबल दिनुपर्ने हो नि त।
हे भगवान्, अब मेरो अवस्था हो, मेरो यस्तो अवस्था छ, कतिखेर के हुन्छ केही हेरेको छैन, म बाँचुन्जेल त अलिकति भए पनि, किनकि मलाई त हौसलाको जरुरी छ नि।
यो शब्दले के
उनीहरूबाट त मैले हौसला पाउने, खुसी पाउने, कस्तो त्यो पाउने हो नि त भने। अनि उनीहरूले चोक चोकमा, अनामनगर चोकमा कि फेरि चलेका कलाकार, अलि नाम पनि कस्ता कस्ता, फेरि नाम सुन्दा फेरि हो एक दुईवटा गीत चल्यो होला आफ्नो ठाउँमा होला, हजुर चल्यो
फेरि कलाकारहरू मयुम कलाकारहरू भइहरू बन्नुहुन्छ फेरि।
बन्नुहुन्छ होला न आफ्नो ठाउँमा, कसैले केही पनि गर्ने होइन नि त। उहाँ मै हो भनेर अहिले मेरो सबै कुरा उहाँले ब्याटिदिएको त छैन नि त। हिजोको दिनमा म उड्नै सक्दैन, आज मलाई यति टिप्पणी गर्ने मान्छेले हिजोको दिनमा म उड्नै नसक्दाखेरि म छु है भाइ, म छु, टेन्सन नल्याउ भन्नु पर्दैन एउटा शब्द।
पर्दैन
त्यो पनि एउटा महानै मान्थेँ, मैले पनि त कुनै दिन उनको मैले पनि त कुनै दिन उनको गुणको पैसो तिर्थेँ होला नि त, तिर्दैन।
शब्दले भए पनि होइन।
पालो आउँछ कि पृथ्वीमा म, किनकि पैसाले तिर्न नसके पनि हरेक कुराले गर्ने एउटा, किनकि त्यो शब्दले गर्दा म मर्ने बेला पनि मैले त्यो शब्दलाई कति धेरै हर्ट गरेर म ऊ गरेर मर्थेँ नि, भन्न सक्थेन। जब उहाँले एक रुपियाँ दिएको छैन भने चोकचोकमा कुरा काटेर कलाकारले मेरो गर्ने अपमान छैन। किनकि जहाँ तपाईँले मेरो सम्मान गर्न चाहनुहुन्न, मलाई राम्रो चाहनुहुन्न, त्यहाँ तपाईँले मेरो बारेमा बोल्नु जरुरी छैन। यदि अबदेखि त्यस्तो कुरा मैले जसलाई सुने प्रत्यक्ष त्यसको नाम ल्याएर म मिडियामा भन्छु, किनकि उहाँले तपाईँले मलाई कति गर्नुभयो, तपाईँको कारणले गर्दा म के भएँ कि मेरो सबैको जुन कलाकारले यो सुन्छु नि त्यो गर्छु। अब अस्तिकै कुरा गरौँ, अब मैले अघि पनि भने नि त हाम्रो आयु छोटो छको गीत अब दाइले मेरो खुसीको लागि गर्नुभयो। अनि हाम्रो सबैभन्दा म धीरज हमाल दाइलाई सम्झिन चाहन्छु, अनि धीरज दाइले गर्दा त्यो भयो। अस्ति हाम्रो
यथार्थ नबुझिकन, वास्तविकता नबुझिकन बोल्ने मान्छे धेरै छ क्या।
हे प्रभु, हेर्नु न, तपाईँ भन्नु न, फेरि उनी कलाकारहरू नै हो। फेरि मान्छे मऱ्यो भने मसान घाटमा फेरि बाहिर देखाउटी रुवाई कस्तो देख्नु न, देखाउटी हरेक कस्तो गर्नु न, त्योभन्दा गरी मान्छे जिउँदो हुन्छ जब तेरो लागि म छु है तिमीलाई, त्यतिले पनि मलाई कति धेरै हौसला मिल्छ कि। अब सञ्जिता दिदीसँग जोड्यौँ, सञ्जिता दिदीलाई गरेँ यसको पैसा उठाएर अर्को गरेर, बिचरा दिदी मलाई मेरो कतिखेर मेरो के छ थाहा नभइकन दुनियाँसँग भिख मागे जस्तै गरेर
माया नगर्दा पनि वास्ता गरेनन्, माया गर्दाखेरि पनि उसै केही उठाएर खानलाई हो भनेर लगाइदिएपछि त यो त गाह्रो भयो नि त फेरि है।
गरेनन्। कतिखेर त यस्तो लाग्छ कि म त यो कलाकार छोडेर आनन्द कोही केही नदेखिने ठाउँ गएर बसौँ जस्तो लाग्छ कि, त्यति इरिटेट हुन्छु कि कतिखेर। म त उहाँहरूबाट त हामीले कस्तो कुरा सिक्नुपर्ने भने।
सुन्नु भएन ती कुराहरू, किनभने यी चिजहरूले नेगेटिभ कुराहरूले दिमागमा नेगेटिभ मात्र प्रेसर दिन्छ, पोजिटिभ कुराहरू सकारात्मक कुराले तपाईँको अनुहारमा चमकता ल्याउँछ। त्यो भएर काग कराउँदै गर्छ, पिना पनि सुक्दै गर्छ भन्नु पर्यो होइन। नत्र भने त तपाईँ एकातिर रोगले थलिरहनु भएको छ, अर्कोतिर अर्को मान्छेहरूको कुरा, यहाँ त मार्न मात्रै खोज्छ, बचाउन खोज्दैन नि मान्छेहरूलाई।
अब जस्तै हाम्रो सहयोगी मनहरू, अब हाम्रो दाई हेर्नु, विमल डाँगी दाई हाम्रो होइन, आदरणीय अग्रज हाम्रो विमल डाँगी दाई, दाईले 1,52,000 रुपियाँ पठाउनु भयो बाहिरबाट। दाईको मुखबाट पनि त्यस्तो शब्द आउनुपर्ने, दाईले कति सम्मान गर्नुहुन्छ, कति रेस्पेक्ट गर्नु, कति माया गर्नुहुन्छ, हौसला कति दिनुहुन्छ। के हौसला दिँदैमा सँगै भेटेर ओहो बाबु यस्तो भन्दैमा त्यसलाई फेरि माया भन्दैन कि। माया गर्ने मान्छेले जहाँबाट पनि माया गर्छ कि कसरी दिन्छ।
अवश्य पनि।
अनि हाम्रो दिदी सञ्जिता दिदीको गरौँ, हाम्रो दिपा दिदीकै कुरा गरौँ, दिपा दिदीले कस्तो गर्नुभयो मेरो खुसीको लागि। उहाँ खासै कसैलाई त्यसरी गर्ने मान्छे हो नि त, कसैले त्यसो गर्नुहुन्छ, भाइ खुसी हुन्छ, कसैलाई यो छ भनेपछि त्यही नै खुसी उहाँलाई फेरि राम्रो हुन्छ नि त। जस्तै छ नि त, कोही मान्छेलाई हामीले केही पनि गरेको छैन भनेपछि त्यसलाई मैले एक अर्कालाई खुसी बनाउन मैले खुसी पाउन हो कि।
मैले तपाईँलाई जति खुसी दिएँ त मैले खुसी पाउन त्यति नै हो कि। मैले जति तपाईँलाई रुवाएँ, जति तडपाएँ, अनि त्यसको प्रतिफल मैले आफै पाउने हो कि हो।
रिटर्न उस्तै हुन्छ
त्यस कारणले कलाकार हाम्रो दाइ दिदीहरू, किनकि म रेस्पेक्टै गर्ने मान्छे, रेस्पेक्ट गरेर आएको पनि छु, गर्ने नै छु। तर हजुरहरूले यसरी चोक चोकमा फेरि अनामनगर चोक बाहिर त सुनेको छैन मैले, फेरि अनामनगर चोक सुनेको, त्यहीँ बसेर त्यहाँ तपाईँको अधिकारको कुरा होइन यो, तपाईँलाई होइन, जो जसले भन्यो सबै समेत यो भिडियो पुगोस् जस्तो लाग्छ कि।
कलाकार जम्माभर खेल्ने ठाउँ नै त्यही चियाखाने।
तपाईँले अधिकार छैन त्यहाँ कुनै न, किनकि मेरो बारेमा भन्ने अधिकार कुनै छैन। वा तपाईँले मेरो बारेमा टोटल्ली हेर्नु भएको छ भने तपाईँ मलाई मेरोमा आउनु, मसँग प्रत्यक्ष भेटेर तपाईँले कुरा गर्न सक्नुहुन्छ। मैले यस्तो गरेको तैँले
जसले दुःखमा साथै दिएको छ नि त्यो मान्छे मात्रै बोल्ने हो के, साथ दिने मान्छेहरू
अनि त किन हो साथ दिने मान्छेले त भन्दैन नै, साथ दिने मान्छे, बुझ्ने मान्छेले, एकअर्काको पीडा बुझ्ने मान्छेले, ऊ त आफै त महानता छ, ऊ आफै महान मान्छे छ भने महान मान्छेले कसैको अपमान गर्दैन कि।
भन्दै भन्दैन,
जुन कामै नलाग्ने, अब ऊ त्यति कुरा काट्न समय हुने मान्छेले उसलाई समय अरू बिजी भएको भए त त्यो समय कुरा काट्ने समय नै पाउँदैन थियो नि त।
अपमान गर्दैन, पाउँदैन थियो।
केही नभएको छाडाले कामै नभइकन के गरौँ कस्तो गरौँ भनेर चोक चोक धाएर कुरा गर्ने भनेको कामै नपाउनेले हो। उसको लागि ऊ महानता कलाकार होला, ठुलै गायक गायिका होस्, मलाई मतलब छैन, ठुलै सर्जक भए पनि ऊ आफ्नो ठाउँमा होला, तर मलाई अपमान गर्ने चाहिँ अधिकार छैन।
अवश्य
वा मलाई दर्शक श्रोताले जे जसरी बुझोस् जे गरोस्, मलाई माया गर्ने जतिले गर्नुभएको छ उहाँ मेरो भगवान रूपी हो। जसले केही पनि गरेको छैन त्यसले मेरो बारेमा बजार बजारमा चियो चर्चा गर्ने अधिकार त छैन नि।
अवश्य
कि उहाँले गरेको छ भने आउनु पर्यो मलाई त्यो प्रमाण ल्याएर, प्रुफ ल्याएर, मैले यस्तो गरेँ तैँले यस्तो गरिस्, अनि के हो सत्य तथ्य बुझेर मात्रै बोलिदिनु होला, होइन भने तपाईँहरूले बोल्नुपर्ने जरुरी जस्तो ठान्दैन म, र अधिकार पनि छैन।
अवश्य। एकदम खुसी पनि लाग्यो, कुराकानी रमाइलो रमाइलो पनि भयो, जिन्दगीका धेरै भोगाइका कुराहरू पनि भए। एकदमै शीघ्र स्वास्थ्य लाभको धेरै धेरै कामना पनि, धेरै कुराहरू बुझ्ने पनि अवसर पाएँ मैले, किनभने खुसी के हो, जिन्दगी के हो, प्रेम के हो, सम्बन्ध के हो, यी हरेक कुराहरू यस्तो राम्रो तरिकाबाट भनिदिनु भएको छ।
Thank you. हस्,
धेरै धेरै धन्यवाद पनि। सबैभन्दा ठुलो कुरा त शीघ्र स्वास्थ्य लाभकै कामना होइन, आत्मबल चाहिँ एकदम हुनु पर्यो।
धन्यवाद।
भन्न त सबैजनाले यही भन्छन् भन्ने पनि हो, तर भोग्ने आफै हो, भोगाई आफ्नै हो।
हजुर हजुर,
धेरै धेरै धन्यवाद।
Thank you.